सजनले मात्र गरे हो र?
उम्,
हाम्रो मदन दाईहरू, हरिदाईले कति नेवारी टोनमा जोक गरेको छैन।
उम्,
व्यक्तिगत गर्नु भएन। त्यो चाहिँ व्यक्तिगत गऱ्यो भने चाहिँ म झगडा, मलाई कसैले व्यक्तिगत दिपक त यस्तो हो भने भन्यो भने चाहिँ मलाई रिस उठ्छ, मैले सायद त्यसलाई केही उ गर्ला होला।
उम्, उम्,
कसैले कसैलाई त्यो त्यस्तो त्यति पनि पचाउन नसक्ने हैसियत भएको चाहिँ हामी नेवार कम्युनिटी चाहिँ हो जस्तो लाग्दैन मलाई। त्यो एक दुईजना मान्छेहरू छन् होइन, जसलाई पोलिटिक्स गर्न रमाइलो लाग्छ, उहाँहरू चाहिँ पोलिटिक्सै गरोस् जस्तो लाग्छ मलाई होइन।
उम्, उम्,
त्यो बिना कारण उहाँहरूले चाहिँ त्यो उचालिरहेछ कि उहाँहरूको फुर्सद छ होला धेरै होइन, मसँग चाहिँ छैन त्यस्तो फुर्सद त्यो विवाद गर्नु।
उम्,
यो चाहिँ एकदमै वाहियात हो, यो यसमा विवाद गर्नुपर्ने कुरै होइन।
उम्,
कसैलाई कसैलाई पनि त्यसरी व्यक्तिगत केही भन्या छ जस्तो पनि लाग्दैन।
उम्,
भन्या रहेछ भने त्यो भनौँ न, मलाई टटर मटर आउँछ भनेर कसैले भन्यो भने त्यो आउँछ त आउँछ नि, शेर्पाहरूको आफ्नै आउँछ, ठिक छ नि।
अँ, आउँछ। आफ्नो मातृभाषाको टोन हो नि त्यो, के हो त?
त्यो गर्न नपाइने होइन कि, तर आयो भनेर म कालो मान्छेलाई कालो भनेर रिसाउनु त किन रिसाउनु म?
उम्।
यसो देख्छ राम्री लाग्छ, फिल्मको हिरोइनहरू देख्छ, वा यो कस्तो राम्री भन्छ। तर अनेस्टली नजिक आएपछि यसो कम्पेयर गरेर हेर्दाखेरि अमिरालाई जित्न सक्ने अहिलेसम्म संसारमा कोही देखेको छैन मैले।
वाउ! दाइ ताली बजाइदिनु मन लाग्यो।
परबाट त राम्रै लाग्छ नि।
है। उम्,
यो बत्ती सबै अहिले आज हामी उज्यालो बस्न पाएको हो भने मैले उहाँलाई thank you भन्नु पर्दैन कि।
उम्, उम्,
भगवान्ले नेपालमा यदि भगवान् भन्ने छ भने भगवान्ले उहाँ सिधै स्वर्ग
उम्। हजुर दाइ, त्यही त अलिकति त
सिफारिस मै गरिदिन्छु। नेपाली प्रोग्राम भनेर त्यत्रो हिमालको फोटो राखेर बुद्धको फोटो राखेर हामी प्रोग्राम गऱ्यौँ।
उम्,
हेर्न आउँदाखेरि त्यही ड्रम त्यही, खोइ त तिमीहरूको आफ्नै केही छैन भन्ने खालको प्रश्नहरू आउन थाल्यो।
अँ, अँ, अँ,
त्यहाँबाट हामीले हिट गरे हो कि नभए त होइन नि, छन पनि छ, थियो पनि, तर हामीले त्यसलाई चाहिँ म्युजिक नै मानेन कि खालि त्यो यो त जात्रामा बजाउने ऊ मात्र हो भने।
ए, अँ, हो त। अँ,
अब अहिले हेर्नुहोस् त, एउटा हाम्रो नयाँ ब्यान्ड छ हाम्रो भाइहरूको, भजन गाइरहेछ होइन।
उम्,
मान्छेलाई त्यसको भाइब हेर्नु त मान्छेलाई मन नपर्ने होइन नि, त्यो सही तरिकाले सही टाइम सही ठाउँ
उम्, हुँदो रहेछ त।
हुँदो रहेछ त।
अँ। ल अब यो चाहिँ कस्तो हो भने यो सुरुमै यो दाइलाई चाहिँ एलोभेराको स्किन सिरम, यो चाहिँ नाइटमा लगाउनु पर्ने। यसले चाहिँ रिङ्कल, चाया पोतो होइन हराउने, अनि त्यस पछाडि अनुहारमा ग्लो स्किनमा, यो चाहिँ नाइटमा लगाउने सुत्नुभन्दा अगाडि।
कहाँ कहाँ लाउने रे? ए नाइटमा भनेको, ओके।
हजुर, यो चाहिँ हजुरलाई पलपल कम्पनीको तर्फबाट गिफ्ट है दाइ।
ए ओके, thank you. चाया पोतो छैन तर अब रिङ्कल चाहिँ आउने बेला हुन लाग्यो जस्तो लाग्यो।
यो चाहिँ विशेष अब नेपालकै प्रोडक्ट पनि हो होइन, एलोभेराबाट बनिएको, राम्रै हुन्छ यो।
Thank you so much.
हजुरले यो युज गर्नु होला अनि मलाई फिडब्याक दिन सक्नुहुन्छ। ओके, अब दाइलाई अब दाइको साथी पनि यहीँ हुनुहुन्छ होइन, भरे हाम्रो कुराकानी कस्तो हुन्छ भरे भन्नु होला दाइ।
मेरो चाहिँ
अब दाइलाई मैले पहिलोचोटि देख्दैछु यसरी लाइभ हामी कुराकानी गरेको नि पहिलोचोटि भेट पनि भएको दाइसँग होइन। र अब दाइलाई चाहिँ हामीले पहिला जस्तो देखेको थियौँ टिभीमा गीतहरू हेर्दाखेरि, अहिले पनि सेम होइन। अब अहिले भनिहाल्नुभयो रिङ्कल आउने टाइम भर्खरै हुँदैछ
ए त्यही कारणले दिएको त होइन नि।
होइन त्यो कारणले त। तर पनि दाइ अहिलेसम्म पनि स्टिल यङ नै, त्यो टाइमको जस्तै देखिँदो रहेछ दाइ।
म यङ्गै छु हो, म यङ्गै छु।
फिट कसरी रहनुहुन्छ?
म बच्चा बेलामा देख्नुभयो होला तपाईँले
20-25 वर्ष अगाडिको कुरा होइन र दाइ?
होला।
गीतहरू त्यतिखेरै त हो नि तपाईँको निस्केको एकदमै।
त्यही त, त्यसमा 8-10 वर्ष जोड्ने त हो नि, के फरक परेको छ। ठिक छ, त्यो एज is just number हुन्छ नि। यो प्रोफेसन पनि त्यस्तै हो।
एज अ जस्ट नम्बर नै हो।
अझ खास हाम्रो प्रोफेसनमा त्यति प्रेसर हुँदैन, फिल्ममा चाहिँ अझ प्रेसर हुन्छ। अनि हाम्रोमा पनि अलिअलि त्यो यसले चाहिँ त्यो बुढो चाहिँ बनाउँदैन रहेछ कि सधैँ।
ए
I don't know, feel पनि हुँदैन हो कहिले त्यस्तो। हुन त बुढो भएको पनि छैन होइन, तर मनदेखि नै त्यो एक्सेप्ट पनि गर्नु। म कहिलेकाहीँ अब मेरो छोरी मास्टर्स गर्ने भइसक्यो होइन, अनि कहिलेकाहीँ अचम्म लाग्छ कि ओ कहाँबाट आयो यो जस्तो चाहिँ।
ए छोरी नै कहाँबाट आइदियो जस्तो फिल हुने।
होइन, अब त्यो सानो भए मेरो छोरी हुन सक्थ्यो होइन, यत्रो त छोरी नहुनु पर्ने जस्तो हुन्छ नि। त्यो बिचको टाइम फ्रेम त्यो जस्ट फ्लाइज भन्नु न, टाइम फ्लाइज भन्ने यत्तिकै भन्ने होइन रहेछ, साँच्चैको टाइम फ्लाइज रहेछ कि। I really honestly I never feel कि त्यो चाहिँ टाइम गीत गाएको कहिले हो भन्दा मेरो अस्ति नै अब हाम्रो साथीभाइहरू हुन्छ नि, अब 30 वर्षको मनाउने, 25 वर्ष मनाउने भने एउटा ऊ चलिरहेछ होइन। अब मलाई पनि साथीहरूले प्रपोजल आउँछ ल तपाईँको पनि मनाउनु पऱ्यो भने तपाईँको पनि 25 वर्ष त भयो होला नि है भनेर अस्ति एउटा हाम्रो इभेन्ट म्यानेजमेन्ट ग्रुप आउनुभएको थियो कि, के भन्ने के भन्ने म त होइन यसो यसो 25 त होइन 35 चाहिँ मनाउनु पर्ला, 35 हुन लागिसकेको रहेछ कि। म अब यादै गरेन कि मैले 25को टाइममा मनाउनु पर्ने रहेछ, 25 गएको थाहै भएन र 30मा मनाउनु पर्ला भनेको याद भयो बेला पनि 30 पनि कटिसकेको रहेछ।
हजुर। हजुर। भएन।
अब मलाई I still remember 47 2047 सालमा मेरो पहिलो एल्बम भनेपछि त्यो हिसाबले पनि 34 वर्ष भइसकेको रहेछ कि।
34 वर्ष है, बाफ्रे।
अब कसैले 35 वर्ष मनाइदिन्छु भन्यो भने चाहिँ I think I should think. तर त्यो पनि हुन त यो पनि मिडिया हो है, किन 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 आफूले आफूलाई बुढो बनाउने भने।
हो, त्यो चाहिँ हो। फेरि सङ्गीतले चाहिँ अलिकति मान्छेलाई पोजिटिभ होइन, आनन्द पनि दिन्छ, ऊर्जाशील पनि बनाउँछ जस्तो लाग्छ कि सङ्गीतको चाहिँ होइन, त्यो हिसाबले पनि।
True, could be the reason. त्यसले गर्दाखेरि नै अहिलेसम्म यस्तो क्रिम लाउनु परेको छैन। Just kidding.
दाइ, जस्तै खानपिन चाहिँ के के हुन्छ डेली लाइफमा?
As normal, अब हाम्रो नेपालीहरूको भान्सामा जे पाक्छ त्यही हो।
नेपाली खाना।
म
सो फिट रहनुको लागि एक्स्ट्रा टिप्सहरू होला नि त तपाईँसँग, के गर्नुहुन्छ होला?
केही छैन, केही चिज पनि धेरै रुल्स एन्ड रेगुलेसनमा बस्नु हुँदैन भन्ने मेरो सिद्धान्त हो कि जे पनि गर्नुपर्छ लाइफमा, अब राम्रो चिज अलि धेरै गर्ने, नराम्रो चिज अलिक थोरै गर्ने कि। तर एउटा जिन्दगी दिएको छ भगवान्ले हामीलाई होइन, यो गर्नुहुन्छ त्यो गर्नु, धेरै रेस्ट्रिक्सनमा म I don't believe कि जम्मै गर्ने, जे पनि गर्ने लाइफमा त्यही भर्खर भनेको छ। नराम्रो चिजहरू थोरै गर्ने, सकेसम्म नगर्ने आफ्नो ठाउँमा छ, राम्रो चिज अलि सकेसम्म धेरै गर्ने, that's it. Exercise एउटा चाहिँ म एकदम जेनरल एक्सर्साइज, म फेरि त्यो फलाम उचाल्ने त्यो पनि मलाई आउँदैन, गर्दिनँ म होइन। जेनरल एक्सर्साइज, फिटनेस अलिकति बिहान अलिकति टाइम दिन्छु म, that's it. खाना अलिक कम खान्छु म, सबैले म खाना कम खान्छु होइन कि खानै सक्दिनँ, मलाई थोरै भयो मिठो चाहिन्छ, थोरै भए पुग्छ
त्यही भएर पनि फिट रहनु भयो।
सायद।
ओके,
म त्यो धेरै खाउँ जस्तो लाग्दैन।
ल लाग्दैन। जस्तै स्मोकहरू चाहिँ गर्नुहुन्छ कि हुन्न?
I use to पहिला गर्थेँ मैले, मेरो कोटा सिद्ध्याइसकेँ मैले, अब अलमोस्ट 10 वर्ष त भइसक्यो मैले छोडेको।
ए
अर्थक्वेक आउनु अगाडि छोडेको थिएँ, अर्थक्वेक आइसक्यो फेरि खाइदिउँ जस्तो लागेको थियो, तर खाइनँ।
ए भनेपछि मद्यपानहरू पनि छैन यहाँको?
खान्छु तर ओकेजनली, अहिले पनि खान्छु, कहिलेकाहीँ ओकेजनली खान्छु म।
अहिले छैन? ए ए कहिले काहीँ ओकेजनली। दाइ, तर यो स्मोक चाहिँ छोड्न धेरै गाह्रो हुन्छ नि होइन? यो नसा लागेपछि धेरै छोड्न सक्दैन, छोड्न सक्छु
हो हो, स्मोक चाहिँ वर्स जस्तो लाग्छ मलाई बरु। अब
तर कसरी सक्नुभयो कि तपाईँले, कसरी सक्नुभयो?
मैले I was a very bad smoker by the way है, एकदमै नराम्रो। म जसले मलाई पहिलादेखि चिन्नेहरूले तिमीले चुरोट छोड्यो my God भनेर, तिमीले छोड्यो भने त हामी किन नसक्या भन्ने टाइप त्यो ईर्ष्या नै गर्छ। मैले धेरैलाई इन्करेज गरेको छु कि किन म धेरै नराम्रोसँग खान्थेँ।
ओ ओ
Then I don't know, खोइ अब मेरो वाइफ ऊ डराउँछ मसँग, तपाईँ मान्छे गजब रहेछ भनेर हुन्छ नि। चुरोट भन्ने चिज त पहिला त बरु म तिमीलाई छोडिदिन्छु, म चुरोट छोड्न सक्दिनँ भन्ने टाइपको मान्छे थिएँ म होइन।
हजुर।
अल अफ सडन म कुनै छोड्ने प्लान पनि थिएन, के पनि थिएन। अनेस्टली अघिल्लो दिन पार्टी सार्टी धेरै भएको थियो, अनि मलाई याद थियो मैले एउटा प्याकेट किनेको थिएँ बेलुका। बिहान यसो खोलेँ, छैन हो एउटा बाँकी कि कति दुइटा बाँकी थियो होइन। अनि कसले चाहिँ खायो भनेर यसो सोच्दाखेरि अरूले खाएको पनि मैले याद गरेन, यसो छिट्टो मरिन्छ यो भएन भनेर कचाकचुक गरेर फालिदिएँ, that's it. अनि अब बिहान सुरुवात चिया खाइसकेपछि त यसो बाहिरतिर गएर स्मोक गरिन्थ्यो नि त, गएन म। अनि के हो आज बाहिर जानु पर्दैन भनेर सोध्यो, छोडिदिएँ मैले, यत्तिकै भनेँ मैले होइन, कुकुरले मासु छोडे जस्तो भन्ने टाइपको हुन्छ नि, त्यो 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 इगो हर्ट भयो कि मलाई, के भने छोडेँ त मैले भने, मलाई त्यो उनै रेस्पोन्सै गरेन कि मैले छोडेँ भने, छोड्ने होइन के होइन के भन्ने भने टाइपको। त्यसले झन् मलाई के हेपे हो के हो, मैले सक्दैन भन्ने थाहा नै क्या हो भने म साँच्चै जाँदै गएँ त्यो दिन, दिनभरि मुभीहरू बस्दिएँ, कता कता ऊ भएको थियो, फेरि भएको चिज पनि काचाकुचुक गरेर फालिदिएँ। अनि राति भइसक्यो, सायद त्यो दिन अब भनौँ जतिवटा मैले खान्थेँ त्यो खाएन, अनि सक्दो रहेछ त भन्ने टाइपको कता कता। अनि फेरि त्यो इगोलाई साँच्चै खाएन हौ यसले भन्ने टाइपको। त्यो दिन चाहिँ जसो तसो सुतेँ, एक दिन गयो, भोलिपल्ट अब उचाल्न थाल्यो त्यसपछि होइन, सी is enough smart भनौँ न, उसले चाहिँ ए छोड्यो भनेर हल्ला गर्न थाल्यो। अब आफै फस्यो कि अब छोड्यो भनेर त्यो तारिफ सुनिसकेपछि अँ छोड्यो हो भने अँ खानु मन लागिरहेको थियो त छोडिदिएँ। तर याद हुँदो रहेछ, मैले जस्तै कति भयो भनेर सोध्नु भने मलाई अहिले पनि याद छ कि मैले भैँचालो आउनु अगाडि भनेँ नि, भनेपछि याद छ कि अझ पनि।
हजुर।
That means कता न कता त्यो हुँदो रहेछ कि सिगरेट भनेको यति वर्स, त्यो जति छोडे पनि छोडे मान्छेलाई सोध्यो भने यति यति वर्ष यति महिना यति दिन भयो भनेर याद गर्दो रहेछ कि।
ए है?
भनेपछि त्यो कता कता उसको दिमागमा अझ पनि हुन्छ नि, कति स्ट्रङ रहेछ कि त्यो एडिक्सन। त्यो it's bad. म जहिले पनि साथीभाइहरूलाई पनि त्यही म सजेस्ट गर्छु कि बरु एल्कोहल भनेको चिज हामी ओकेजनली खान्छौँ, एक्लै बसेर खाइन्न, भनौँ न अब दिनदिनै खाइन्न, बिहानदेखि खाइन्न, त्यो धेरै कुराहरू थाहा छ कि त्यसले चाहिँ हामीलाई हेबिचुअल बनाउँदैन।
हो।
फेरि एल्कोहलको त्यति नराम्रो एडिक्सन पनि नहुँदो रहेछ भन्छ, I don't know. त स्मोक त कस्तो हुन्छ भने मैले स्मोक छोड्दाखेरि मलाई सोध्नु कसैले सोद्धाखेरि एउटा साथीले सोधेको थियो कि तिमीलाई कस्तो फिल भयो भनेर सोधेको थियो, मलाई त एकदम मिल्ने साथी मरे जस्तो फिल भयो भनेर हुन्छ नि। That's what I felt के भन्नु।
है?
अल्छी लाग्यो त्यही स्मोक, रिस उठ्यो त्यही स्मोक, खुसी भयो त्यही स्मोक, निन्द्रा आयो त्यही स्मोक, निन्द्रा आएन त्यही स्मोक, भोक लाग्यो त्यही स्मोक, जे कुरामा पनि त्यो स्मोकले चाहिँ बहाना मात्र कि एक्लै कहीँ कुर्नु पऱ्यो भने पनि त्यही, हतार भयो भने जहाँ पनि त्यही हुन्थ्यो। It's very bad. So एकदमै हुन्छ मनभित्रदेखि कति म एडिक्ट थिएँ भन्ने खालको। अनि त्यसले हेल्थ वाइज पनि एकदमै ड्रास्टिकली चेन्ज हुन त यो कसैलाई थाहा नभएको कुरा होइन होइन, तर पनि मान्छेले छोड्न सकिरहेको हुँदैन नि।
होइन। हो हो हो।
म त बरु कहिलेकाहीँ अल्कोहल यताउता भनेको चिज द्याट्स ठिक छ, ठिक छ त भन्न भनौँ होइन, तर स्मोक जस्तो वर्स छैन भन्नु खोजेँ कि स्मोक is very worse.
हो। जस्तो यो अब यो पप क्षेत्रमा चाहिँ जति पनि हुनुहुन्छ, कस्तो खालको कन्सेप्ट भने नेपालीमा चाहिँ, नेपाली समाजमा चाहिँ यो पप गीत गाउने, ऱ्याप गीत गाउनेहरू चाहिँ स्मोक चाहिँ गर्छ होइन, ड्रिङ्क्स चाहिँ गर्छ गर्छ, त्यो खालको कन्सेप्ट छ नि।
अब कोसिस गरिरहेको हुन्छौँ हामी। अनेस्टली भन्ने हो भने मैले कसैको कुरा काट्न खोजे होइन, मैले अरूको नेगेटिभ कुरा होइन, हाम्रो पोजिटिभ कुरा चाहिँ गर्न खोजे हो। कमसेकम अरूको थाहा छैन, मेरो ब्यान्डमा चाहिँ या हाम्रो टिममा कुनै पनि हामी कन्सर्टमा जाँदाखेरि नो अल्कोहल, किनभने यति हामी बदनाम छौँ एज you said होइन, हामीले मानौँ नमानौँ हामी बदनाम छौँ कि, तर हामी चाहिँ कमसेकम खाँदैनौँ। नखानेहरू अरू पनि होला, मैले हामी मात्रै भन्न खोजेको चाहिँ होइन। तर अब कहीँ कहीँ चाहिँ सोजहरूमा जाँदाखेरि अब लाइक अस्ति नै तपाईँको फिदिममै हामी गयौँ सोमा, 10-12 जना हामी टिम छौँ।
हजुर।
त्यहाँ जाँदाखेरि अनि अफर गरिन्छ नि, म पर्टिकुलर फिदिमै नभनौँ, धेरै ठाउँमा छ कि, अस्ति नै कालिम्पोङ गएँ, कता कता जाँदाखेरि ब्याक स्टेजमा हामीलाई रेडी गरेर राखिदिने कि तपाईँ के खानुहुन्छ, विस्की खानुहुन्छ, रम खानुहुन्छ, बियर खानुहुन्छ, वाटएभर, सबै त्यो ग्रिन रुममा तयार कि। किनभने उहाँहरूलाई चाहिँ यति कुरा चाहिँ थाहा थियो कि स्टेज जानलाई आर्टिस्टलाई चाहिन्छै चाहिन्छ भन्ने टाइपको। त्यो भनेको हाम्रो कुनै सम्मान होइन कि यो, त्यो हाम्रो बदनामै हो त्यो। अनि हामी त खाँदैनौँ त स्टेज जानु अगाडि त हामी नो, अनि तपाईँ खानुहुन्न होला, तपाईँको साथीभाइहरू खानुहुन्छ होला नि, नो, that's हाम्रो रुल्स हो, प्रोटोकल हो हाम्रो। हाम्रो काम नसकेसम्म नो, हामी खानै मिल्दैन, खाँदै खाँदैनौँ हामी, मनपर्ने मन नपर्ने आफू। विगत धेरै वर्षदेखि हामी त्यो एउटा चाहिँ कमसेकम अनि अर्गनाइजर्सहरू खुसी हुन्छन्, उहाँहरू चाहिँ ढुक्क पनि हुन्छन् होइन, कमसेकम हाम्रो काम बिग्रिँदैन, जुन रेस्पोन्सिबिलिटीको लागि उहाँहरूलाई बोलाएको त्यो चिज चाहिँ उहाँहरूलाई आभास छ भन्ने खालको साथीहरू छन् कि कति कति। अब मैले उहाँहरूको अघि नै सुरुमै भने, I'm sorry कोही साथीहरूलाई चित्त दुख्ला होइन, मैले तपाईँहरूलाई व्यक्तिगत केही भन्नु खोजेँ होइन, तर कुनै अर्गनाइजेसनबाट हामीलाई बोलाउँछन्, हामीलाई पैसा दिन्छन्, हाम्रो लागि खर्च गर्छन्, कति एक्सपेक्टेसन हुन्छ नि। अब हामी स्टेज जानु अगाडि नै त्यो मुड बनाउनेको नाममा झल्लु भएर जाँदाखेरि यत्तिकै भनौँ न, हाम्रो अग्रजहरूदेखि नै कलाकारहरू कति बदनाम छन्। तर हामी कोसिस गरिरहेछौँ सबै कलाकारहरूलाई जस नखाइकन गाउन सक्छ भनेर क्वेसन गर्छन् कि, अचम्म लाग्छ। म त खाएर गाउन सक्दिनँ, त्यो द्याट्स मेरो आफ्नो ऊ हो होइन, त्यो खानु र गाउनुसँग केही सम्बन्धै छैन त्यो, प्लिज त्यसरी नगर्नु।
छैन।
कोही कोहीलाई मुड बनाउनुको नाममा भने त्यो अब बदनाम छौँ हामी सक्दो त्यो बदनामी चाहिँ हटाउने कोसिस चाहिँ एटलिस्ट सानो प्रयास हाम्रो तर्फबाट चाहिँ कन्टिन्यू छ।
जस्तो गीत गाउने स्टेज जानु अगाडि चाहिँ त्यहाँनिर चाहिँ आयोजकले चाहिँ राखिदिनु नै हुँदो रहेछ होइन?
त्यो भनेको चाहिँ सबैले माग्छ भनेपछि हामीले मागिराख्नै नपर्ने भइसक्यो कि त्यो चाहिँ त्यो म्यान्डेटरीमै राखिदिने कि आर्टिस्टलाई स्टेज चढ्न अगाडि चाहिँ चाहिँदो रहेछ भन्ने खालको। किनभने उहाँहरूले अब पहिलोचोटि हाम्रो प्रोग्राम त आयोजना गरेको हुँदैन, पटक पटक गर्दाखेरि जतिजना पनि हाम्रो साथीहरूले सायद माग्थ्यो कि पहिला होइन, त्यो मागिराख्नुभन्दा पहिला पहिल्यै रेडी गरेर राख्थ्यौँ। त्यो भनेको अघि भने त्यो सम्मान होइन कि त्यो हाम्रो बदनामी नै हो त्यो।
बदनामी नै हो।
त अहिले बिस्तारै पहिला जस्तो त्यस्तो छैन। अहिले चाहिँ हामी मात्र हामी गर्व गरे होइन, दुई चारवटा ब्यान्डहरू छन् जसले लिँदैनन्, तर अमङ त्यो इन जेनरल कुरा गर्दाखेरि नखानेहरूभन्दा खानेहरूको भल्युम अझ पनि बेसी होला सायद।
ए। अब यो जस्तो अल्कोहल खाएर अब बित्नेहरू त धेरै हुनुहुन्छ, तर पनि अब सङ्गीत सेक्टरको कुराकानी गर्दाखेरि पनि होइन, अल्कोहल नै लिएर धेरैको ज्यान पनि गएको छ नि त।
छन् नि
धेरै हुनुहुन्छ राम्रो राम्रो सिङ्गरहरू बित्नुभयो।
विडम्बना होइन। त्यो चाहिँ अब अल्कोहलले नै जान्छ, अल्कोहल नखाइदिएमा अमर हुने पनि होइन, तर कमसेकम गैर जिम्मेवारी चाहिँ हुनु हुँदैन भन्ने चाहिँ मेरो सिद्धान्त हो।
होइन होइन।
बाँकी हामी नखाने होइन, आफ्टर पार्टी हामी पनि रमाइलो गर्छौँ। प्रोग्राम सकिएपछि हामी आफ्नो बाजागाजा सबै ठाउँमा राख्छौँ, सबै फ्रेस हुन्छौँ एन्ड let's have party. हामी पनि सेलिब्रेट गर्छौँ नि, किनभने 10-12 जना 15 जना हामी साथी बस्छौँ, नयाँ नयाँ अर्गनाइजर साथीहरू हुन्छ, उहाँहरूसँग रमाउँछौँ। त्यसपछि काम सकेपछि उहाँहरूलाई पनि खुसी हुन्छ, हामीलाई पनि खुसी। कहिलेकाहीँ खानु मन लाग्छ खाऊ, धेरै खानु मन लाग्छ धेरै खाऊ, आफ्नो पर्सनल लाइफ हो त्यो। तर आफ्नो जब या आफ्नो ड्युटीमा चाहिँ अलिकति सिन्सियर हुनु चाहिँ जरुरी छ जस्तो लाग्छ। यो भन्यो भने अब कति साथीहरू रिसाइरह्यो होला है मसँग, मैले चाहिँ कुनै व्यक्तिलाई मैले ऊ गर्न खोजे होइन होइन, तैपनि अब खाने साथीहरू त रिसाउँछ नि, आफू खाँदैन हामीलाई बदनाम गर्ने भन्ने टाइपको हुन्छ, हामी खान्छौँ नि तँलाई के मतलब भन्छ।
हजुर, व्यक्तिलाई भन्नुभएको छैन।
तर please don't take in that way, सक्छ भने नखाइदिनु भन्ने रिक्वेस्ट मात्र हो मेरो।
सक्छ भने त कसैले नखाइदिँदा पनि कति राम्रो हुँदो रहेछ होइन, रक्सी खाएर धेरै कुराहरू बिग्रेको छ नि।
त्यो पनि हुँदैन, त्यो अलिअलि त खाइदिनुपर्छ, हाम्रो स्पोन्सर्स भइरहेको हुन्छ, लोयल त बन्नु पर्यो अलिअलि त, अलिअलि ठिक छ, ड्रिङ्क रेस्पोन्सिबली भन्छ नि।
आयो।
पहिला त म इन्डोर्सै गर्थेँ अलिअलि त होइन, तर अब एज वाइज आज चाहिँ म आजको दिनमा चाहिँ म डाइरेक्ट इन्डोर्स चाहिँ गर्दिनँ, तर पनि प्रत्यक्ष अप्रत्यक्ष रूपले हामीलाई उहाँहरूको जुन योगदान धेरै छन् हाम्रो सँगै, हामी उहाँहरूले नगरे भने हाम्रो कन्सर्टको भल्युम अझ कम हुन्थ्यो होला होइन।
हजुर।
जति चाउचाउ बिस्कुटले जति गर्छन् त्योभन्दा बेसी चाहिँ अल्कोहलमा पैसा हुँदो रहेछ। सो बिङ अनेस्ट, हामीले धेरै स्पोन्सर्सहरू पाइरहेको हुन्छौँ, कसैले नखाइदिएको चाहिँ भन्नु मिलेन।
अलिअलि खाने ओकेजनले।
ठिक छ, अब हामी त अब we believe हाम्रो त कल्चरले पनि अलिअलि दिन्छन्, ड्रिङ्क रेस्पोन्सिबली भन्छ कि, त्यो खाएर मात्तिनु भएन, त्यही हो मेरो।
हो। ओके, एक दुईवटा फोटोहरू पनि छ है, फोटोबाट पनि हेर्दै हामी कुराकानी गरौँ। यो चाहिँ फिदिम बजारको हो होइन, अब म जन्मेकै ठाउँ हो र दाईहरू पनि पहिलोचोटि होइन कन्सर्ट।
अमेजिङ। अस्ति जाँदाखेरि I was so surprise by the way, not only me, हामी होल इन्टायर ग्रुप नै सरप्राइज भएको थियौँ। त्यहाँ हामी चाहिँ विराटनगरमा पनि काम थियो हाम्रो, सो हामी विराटनगर भएर गयौँ।
हजुर।
उताबाट भद्रपुरबाट चाहिँ सजिलो र राम्रो बाटो भन्छन्, I don't know, त्यहाँबाट चाहिँ हामी गएनौँ। यता विराटनगरबाट जाँदाखेरि चाहिँ करिडोर समथिङ के बाटो रहेछ, त्यो बाटो राम्रोसँग बनाएको थिएन, हरिबल के।
ए हो।
अब त्यहाँ जाँदाखेरि त अझ ढिलो पनि भइसकेको थियो हामी यहाँबाट, किन विराटनगर फ्लाइट ढिलो भएको थियो। अनि विराटनगरबाट हामी त्यो एकदमै रफ ड्राइभ कि त्यो चाहिँ अब कहाँ गयो, इभन 7-8 बजीतिर बाटोमा गइरहेको थियौँ, मुन देखिरहेको थियो, मुन बाहेक अरू के पनि देखिरहेको छैन, बाँकी धुलो।
कहाँ गएर मुनमै गएर जस्तो फिल भयो कि मलाई त। My God, कहाँको प्रोग्राम ल्याएछ, नाम त धेरै सुने हो पाँचथर फिदिम होइन, कहिले नगएको ठाउँ फर्स्ट टाइम गएको थिएँ म अस्ति।
हजुर
म त गलत डिसाइड गरेर त्यहाँ को मान्छे होला कि नहोला भने कता कता कताबाट ठ्याक्क त्यो करिडोरबाट निक्लिने फिदिम छिर्ने बित्तिकै सरप्राइज, हामी त फेरि ब्याक टु काठमाडौँ नै आइपुगे जस्तो कि बाटोहरू सबै झिलिमिली है, भेरी नाइस प्लेस अनेस्टली।
हजुर।
मैले तपाईँको अगाडि भनेर फुलेर कुरा गरेँ होइन, ऊ हामी राजीव हामी सबै हामी सँगै गएको थियौँ हामी होइन। We really had a good experience कि त्यहाँ चाहिँ राम्रो लाग्यो।
दाइ कति कति रहनुभयो? 2 दिन? 2 दिन रहनुभयो है?
2 दिन। तर अनफर्चुनेटली भोलिपल्ट नेक्स्ट डे हाम्रो तल विराट चोकतिर काम थियो, प्रोग्राम थियो, त्यो कारणले चाहिँ अझ मिल्या भए एक दुई दिन बस्थ्यौँ हामी त्यहाँ।
ए
सबै साथीहरू पनि हाम्रो पुलिस प्रशासनको पनि हाम्रो साथीहरू पनि सबै मेरै हाम्रो साथीहरू भेट्यौँ क्या।
ए ए
एकजना त हाम्रो स्कुलमेट पनि भेट्यौँ, कति रमाइलो भयो त्यहाँ। मैले कति पछि नसोचेको साथीहरू त्यहाँ भेट्दाखेरि रमाइलो गऱ्यौँ। एक दिन बस न भन्दै थियो, तर अब अनफर्चुनेटली हामी बस्नु मिलेन। कुनै पछि फेरि समयले दियो भने जाम्ला।
बस्नु मिलेन।
रमाइलो गरेको थियो,
ओके। जस्तो अब क्राउड चाहिँ कति थियो दाइ?
राम्रो थियो। अब मलाई त्यहाँ फिदिममा मैले पहिलोचोटि गरे हो होइन, त्यहाँ कति हुनु पर्थ्यो पनि थाहा छैन, तर अकर्डिङ टु हाम्रो अर्गनाइजर्स उहाँहरू धेरै खुसी थियो। अहिलेसम्मको टर्नआउट राम्रो टर्नआउट हो, यो राम्रो भएको छ। उहाँहरूले जो साउन्डहरू लाइट जुन त्यो गरेको धेरै दुःख गरेर उहाँहरूले अर्गनाइज गर्नुभएको रहेछ, धेरै नै राम्रो भएको थियो प्रोग्राम चाहिँ, उहाँहरूले सोचेभन्दा राम्रो भएको थियो अरे भन्छ।
जस्तो भित्रको कन्सर्ट र बाहिरको कन्सर्टमा के फरक छ दाइ? ऊर्जाहरू कतिको मिल्छ?
आउटडोर र इन्डोरमा, आउटडोरमा अलिकति बेसी एनर्जी पाउँछन्, हाम्रो पनि अलिक बेसी एनर्जी ड्रेन हुन्छ त्यहाँ होइन, किनभने त्यो एनर्जी नै अर्कै हुन्छ कि खुला आकाशमा स्टेजहरू पनि ठुलै हुन्छन्, क्राउड पनि धेरै हुन्छन्।
आउटडोर इन्डोर।
अब जति धेरै क्राउड चिच्याएपछि हामी पनि त्यत्तिकै जोसिन्छन्, अलिकति वाइल्ड हुन्छ त्यहाँ चाहिँ। त्यही गीतलाई गाना त त्यही हो, तर पनि अब बजाउँदाखेरि अलिक जोडले बजाउने, गाउँदाखेरि अलिक जोडले गाउने टाइपको अलिक बेसी चल्ने होइन, त्यो चाहिँ अलिकति फरक पर्छ एनर्जी वाइज चाहिँ। अब इन्डोरमा चाहिँ हल्का त्यो अडियन्सहरू पनि अलिक सकेसम्म सिटेड हुन्छन्, अनि अडियन्सहरू बसेर सुन्ने बित्तिकै हामी गीत चोइसहरू पनि फरक हुन्छ, सकेसम्म बसेरै सुन्ने खालको गीतहरू हामी ट्राई गरेर आउँछौँ, फरक हुन्छ अलिकति एनर्जी लेभल चाहिँ।
जस्तो फिदिममा खासै घुम्न पनि पाउनु भएन, त्यहाँको स्पेसल के छ भन्ने पनि थाहा भएन यहाँलाई।
त्यो चाहिँ त्यत्रो अनेस्टली त्यति धेरै एक्सप्लोर चाहिँ गर्नु पाएनौँ हामीले।
हजुर। अब अहिले जस्तो खासै गीतहरू त निक्लेको छैन नि तपाईँको अहिले?
पाइपलाइनमा त छन्, तर कामै गर्नु पाएको छैन अनेस्टली, अल्छी पनि भयो कि अब अलिअलि लाइभ सोजहरूमा बिजी हुन थाल्यो भने यतातिर ध्यान दिन नसक्ने रहेछ। निकाल्नु पर्ने थुप्रै छन्। इभन हामीले अब सायद यो महिनामा चाहिँ मनमगनको अर्को भर्जन एउटा चाहिँ हामी निकालिरहेछौँ।
ए
त्यो पनि हामीले लगभग 2 वर्ष भइसक्यो हामीले बनाएको, अलिकति क्लब भर्जन, हामीले डिफ्रेन्ट मनमगन यसरी पनि हुन्छ भन्ने टाइपको हामीले क्लब कता एलओडीमा सुट गरेका थियौँ, अनि रमाइलो भएको थियो। डिफ्रेन्ट भाइबमा क्लब भर्जन इडिएम भर्जन भनेर हामीले गरेका छौँ। सबै रेडी भएको 2 वर्ष भइसक्यो, रिलिज गर्नु पाएको छैन, तर हामी यो सायद यो महिनामा चाहिँ हामी रिलिज गर्दैछौँ। त्यो चाहिँ
भनेपछि पुरानो गीतहरूले नै चलिरहनु भएको छ अझै पनि।
काली काली हिसीपरीको अहिलेसम्म गाइरहेको हुन्छु म होइन, खुसी लाग्छ।
अनि
होइन, नयाँ गीत निकालिरहेको हुन्छौँ। बिचमा हामीले एउटा प्रोजेक्ट पनि गरेका थियौँ, एउटा प्रोजेक्ट नजिक भनेर गरेका थियौँ, त्यसको लागि हामीले 2-4 वटा गीतहरू गऱ्यौँ। अलिकति नजिक हुने एउटा बहाना जस्तो, नजिक हुने थिम नै नजिक, त्यो कारणले कुनै हामी गाउँघरमा गएर नजिक हुने, आफ्नो अडियन्ससँग नजिक हुनेको लागि भनेर काँचो माया भनेर एउटा बनायौँ। अनि अर्को एउटा सानो क्लोज कनेक्ट भएर अडियन्स र सानो एउटा भनौँ न बलरुम जस्तोमा एकदम कन्भर्सेसन गर्दै गाउने खालको इन्भाइरोमेन्टमा एउटा एक्लो भन्ने एउटा गीत गायौँ। अनि एउटा इडिएम भर्जनमा यो पनि बनाएको थियौँ। सबै यो प्रोजेक्ट नजिककै एउटा रुट्सहरू हो यिनीहरू। तर अब कुनै गीतहरू चाहिँ अब हुन त अस्ति नै प्रोजेक्ट नजिकको चाहिँ ठुलो हामीले ब्यानरमा काम पनि गरे होइन, मन पराउने साथीहरूले मन पराइदिनु भएको छ, तर त्यो हरेक टाइम चाहिँ त्यो मनमगन जस्तो गीतहरू हामी निकाल्न सक्दैनौँ पनि अनि हुँदैन पनि कि त्यो हाम्रो हातको कुरै होइन। हामी गीत बनाउने हो, कुनै गीत चल्छन् कुनै गीत चल्दैनन्। तर अब अडियन्सलाई चाहिँ अहिलेसम्म पनि स्टेजमा जाँदाखेरि जस्तो काली काली, ओ अमिरा, मायाको डोरी, यिनीहरू चाहिँ हामीलाई गाउँदा गाउँदा कति हजारौँ गाइसक्यो हामीले स्टेजमा, नयाँ गीत गाउनु पर्ला भन्ने सोच चाहिँ हाम्रो हुन्छ। तर अडियन्सलाई चाहिँ त्यही गीत सुन्नुपर्ने हुन्छ। अहिलेसम्म पनि स्टेजमा काली काली सुनौँ न भन्ने खालको, अनि आफ्नै गीतले आफ्नै गीतलाई ऊ भइरहेको हुँदो रहेछ कि। अब मैले अब भनौँ स्टेजमा गाउँदाखेरि मेरो गीत मैले अहिलेसम्म मेरो रेकर्डेड गीतहरू होला अब 300-400 कति भयो I don't know होइन, तर त्यसमध्येमा 8-10 वटा गीतहरू चाहिँ मेरो अलिकति सुन्नमा आएको गीतहरू, अनि त्यो 8-10 वटा गीतहरू चाहिँ सुन्नै खोज्छन् कि हाम्रो अडियन्सले। अनि 8-10 वटा गीत गाइसकेपछि अरू गीत मैले गाउने मौकै पाउँदैन कहिले पनि। भनेपछि मेरो गीतको टगारो मेरो आफ्नै गीत हो कि। अनि नयाँ गीत चाहिँ गाउनु पाउनु मलाई भन्छ नयाँ गीत गाउन भन्छन्, कतिखेर गाउने मैले नयाँ गीत?
अँ। उम्,
नयाँ गीत गाउनु थाल्यो भने कुन चाहिँ गीत हो भने त्यति रमाइलो गरेको हामीले अनुभूति पनि गर्दा हुन्छ।
अँ,
किन अडियन्सलाई सँगसँगै गाउने रमाउने सुनेको गीतहरू हामी पनि भनौँ न कन्सर्टमा जाँदाखेरि कुनै पनि आर्टिस्टहरूको कन्सर्टमा जाँदाखेरि आफूले सुनेको गीत गाइँदाखेरि सँगसँगै गाउने रमाउने हुन्छन्।
उम्,
तर अब नसुनेको गीत पहिलो हामी प्रमोसनको हिसाबले गाउन थाल्यो भने उहाँहरू रमाउनुहुन्न कि।
अँ, हो त्यो पनि हो।
अब प्रमोसन गर्नु छ नि टेलिभिजनतिर उता गरे भइहाल्यो नि, सोमा किन why you spoiling our time भने जस्तो हुन्छ नि।
अँ, उम्, उम्, उम्। जस्तो अहिले चाहिँ यो पप जनराहरू चाहिँ अलिक नआएको दाइ गीतहरू अथवा त्यस्तो सिङ्गरहरू पनि अलिक कम भएको हो कि होइन कि हामीलाई त्यस्तो लागेको मात्रै हो कि?
छैन नि खास अहिले त झन् राम्रो एरा जस्तो लाग्छ। बिचमा त्यो अप्स एन्ड डाउन चाहिँ मैले देखिरहेको छु यो मेरो जुन जर्नीमा।
होइन, तपाईँहरूको समयको जस्तो चाहिँ नभएको हो कि के हो दाइ, अलिकति बुझ्न नसकेको।
नो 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 एक्ज्याक्टली मैले भन्नु खोजेको थिएँ जुन एक टाका पप गीतहरू यति धेरै निक्ल्यो, फेरि त्यसपछि पपहरू अलि हरायो, फिल्म गीतहरू चल्न थाल्यो, फेरि फिल्म गीतहरू हरायो, बिचमा फेरि पपहरू चल्न थाल्यो।
उम्, उम्, उम्,
त्यो भइराख्ने रहेछ पब्लिक चोइस भने जस्तै, अनि मार्केटको हिसाबले पनि।
उम्,
अब आजकल पनि छ नि दुई चारवटा नयाँ साथीहरूको ब्यान्ड्सहरू कति बिजी छन् उहाँहरू होइन, कति राम्रो राम्रो गीतहरू निक्लिरहेछन्, अनि ट्रेन्डहरू पनि नयाँ नयाँ आइरहेछन्।
उम्, उम्,
पहिलाको जस्तो सीमित छैन कि अहिले जनराहरू अझ फराकिलो हुँदै गइरहेछन्।
उम्,
रक गाउनेहरूले रक गाइरहेछन्, पप गाउनेहरूले पप गाइरहेछन्, अनि भनौँ न अझ एथनिक गर्नेहरूले एथनिक गरिरहेछन्।
उम्।
धेरै कुराहरू अहिले चाहिँ अझ फराकिलो भएको मैले फिल गर्छु।
होइन, तपाईँहरूको जस्तो समय चाहिँ छैन हो अहिले पपको लागि?
छन्, किन छैन?
छन् है?
इनफ्याक्ट अब कुन उसमा अब व्यापारिक हिसाबले मार्केटको कुरा गर्ने हो भने त अहिले झन् राम्रो छ।
उम्,
अहिले पहिला अब देश विदेश जाने चलनै थिएन, अहिले देश विदेशमा आर्टिस्टहरू अहिले तपाईँ खोज्नुभयो भने आधा कलाकार नेपालमै हुँदैन, बाहिर नै हुन्छन् प्रायः होइन।
उम्, हो।
त्यो पनि एउटा राम्रो एक्सपोजर हो। त्यो बिजी हुनु भनेको फाइनेन्सियली पनि राम्रै भइरहेछन्। इभन मेरो आफ्नै ब्यान्डको हाम्रो टिमको मैले अरूको अन्दाज गरेको पनि आधार त हाम्रै हो नि।
उम्,
अब हामी सोच्दाखेरि यत्रो वर्ष भइसक्यो अहिलेसम्म त हामी बिजी नहुनुपर्ने जस्तो लाग्छ, तर स्टिल हामी पनि बिजी छौँ भनेपछि मार्केटमा डिमान्ड चाहिँ नभएको होइन कि, डिमान्ड चाहिँ एकदम छ।
उम्,
अब हामी कति लगभग हाम्रो टिममा 12-15 जना छौँ हामी 12-15 जना बिजी भइराख्न सक्ने एउटा ब्यानरमा हामी 12-15 जना बिजी भइरहेछौँ कि हामी।
उम्, उम्,
कसैको फुल टाइम छ, कसैको पार्ट टाइम छन्, त्यो आफ्नो ठाउँमा होइन, तर एभ्रिबडी is happy कि हामी त्यस्तो महिनौ महिना चुप लाएर बस्नुपर्ने त्यस्तो छैन।
उम्,
हरेक महिनाको दुई चारवटा दुई चारवटा प्रोग्राम त भइरहेको छन् ठुलो सानो गरेर।
उम्,
भनेपछि अब अझ नयाँ नयाँ आउनेहरू त उहाँहरू त कुनै कुनैको त महिनामा 20वटासम्म पनि कन्सर्ट गरेका साथीहरू रहेछन् अहिले भर्खर भर्खर आएको साथीभाइहरू।
उम्, उम्,
भनेपछि त्यो एउटा ब्यान्डको टर्नओभरहरू राम्रै भइरहेछन्, जस कलाकारहरू सर्भाइभ हुने एउटा लाइभ प्रोग्राम पनि एउटा राम्रो प्लेटफर्म बनेका छन् भने अब लाइभ प्रोग्रामको लागि त्यो इन्हान्स गर्नलाई त सोलो ट्र्याकहरू अब एल्बम निकाल्ने त्यस्तो ट्रेन्ड चाहिँ छैनन्।
उम्,
अब त्यो चाहिँ अब अहिलेको कसलाई फुर्सद छ र त्यो एउटा सिङ्गै एल्बम सुनेर बस्नु होइन, त्यो कारणले होला।
अँ,
तर सिङ्गल ट्र्याक्सहरू रिलिज त भइरहेको हुन्छ, सबैले गरेर हुन्छन्।
उम्,
म नै विगत 10 वर्षदेखि मैले एल्बम निकालेको छैन, तर एभ्री इयर जस्तो एकवटा दुईवटा चाहिँ मैले गीतहरू चाहिँ निकालिरहेको हुन्छु। अब कुनै चल्छन् कुनै चल्दैन, त्यो आफ्नो ठाउँमा छ। त्यो चलाउने काम मेरो होइन, मेरो बनाउने गाउने मैले आफ्नो दर्शक श्रोतामाझ पठाउने हो। मन पराउने मन नपराउने त उहाँहरूको अधिकारको कुरा हो नि,
हो। तर तपाईँको जति पनि गीतहरू चलेका छन् त्यो नै काफी छ। सायद अहिलेसम्म पनि तपाईँले अघि भने जस्तै गीत त्यही मात्रै गाइरहेको हुन्छौँ हामी भनेर भन्नुभयो होइन, दर्शकको डिमान्ड पनि त्यही हुन्छ र त्यो गीतहरू नै अझै पनि तपाईँहरूको लागि चाहिँ काफी नै छ जस्तो लाग्छ मलाई पनि।
होइन। Thank you for saying that. Still हुन त अहिलेसम्म पनि आफ्नै गीत काफी छ त भन्नु हुँदैन, सधैँ हामीले नयाँ त दिइराख्नु सक्नु पऱ्यो नि। ट्रेन्ड फरक भइरहेको हुन्छन्, तर कोसिस गरिरहेको हुन्छौँ हामी नयाँ दिने।
हजुर।
तर पनि अब आफ्नो गीत नै आफ्नो लागि कम्पिटिसन कि आफ्नो माइल स्टोन। मेरो सुरुमा काली कालीलाई त्यो माइल स्टोन क्रस गर्नलाई अर्को ओ अमिरा आउनु पऱ्यो, ओ अमिराको माइल स्टोन क्रस गर्नलाई पछि कुन आयो, फर्केर आउने छैन, ए के अरे त्यो अर्को मायाको डोरी आयो, माइती घर भन्ने के के अलिअलि चल्नेहरू आयो। त्यसपछि फेरि बिचमा ग्याप भइरहेको थियो, झुमी झुमीहरू एक दुईवटा आयो, त्यसपछि फेरि ग्याप भइरहेको थियो, अनि मनमगन आयो। अब फेरि मनमगनपछि अब मनमगन भन्दा पनि राम्रो चिज मैले निकाल्न नसकेसम्म त्यो मेरो माइल स्टोन्सहरू बन्दै गयो। अब हो, अब त्यो कन्टिन्युटी दिन सकेन भने अब कति अहिलेको यङ जेनेरेसनले मेरो पुरानो गीतहरू सुनेकै हुँदैन कि। अनि फर्चुनेटली मलाई चाहिँ कहिलेकाहीँ त्यसले चाहिँ प्रोत्साहन दिन्छन्। मैले अब कहिलेकाहीँ हामी कलेज क्राउडमा हामी प्रोग्राम गर्न गइरहेको हुन्छौँ। अब कलेज क्राउड भनेपछि अब भनौँ ब्याचलर्सै गरिरहेहरू भए पनि 20-22 वर्ष जस्ट अन्डर 25 हुन्छ होइन। तर अन्डर 25 भने त्यो गीत त 35 भइसक्यो लगभग, जस्ट 3 डेकेड्स कटिसक्यो होइन। जस्ट उहाँहरू जन्मिनुभन्दा अगाडिको गीत हो, तर हामी त्यो गीत गाउँदाखेरि चाहिँ सबै रमाइदिन्छन् कि उहाँहरू। मलाई कहिलेकाहीँ त्यो फिल गरेको छु मैले स्टेजमा यसो गीत गाउँदा हेर्दाखेरि ओहो दुई चारजना त्यहाँ टिचर्सहरू बाहेक अरू कोही पनि जन्मिया नबेला त्यो स्टिल उहाँहरूले यति माया दिइरहनु भएको छ होइन। त्यो चाहिँ हाम्रो भाग्य भनौँ न। त्यसलाई चाहिँ इम्प्रोभाइज गरेर हुन्छौँ हामी, कहिले रिमेक गरेर हुन्छ कि, कहिले त्यसैमा हामी लाखे झाँक्री नचाएर हुन्छ कि, कहिले के गरेर हुन्छ, कहिले के गरेर गरिरहेको हुन्छौँ हामी।
यो लाखे कुरा गर्दाखेरि चाहिँ मलाई ठ्याक्कै के कुरा चाहिँ याद आयो भने जस्तो क्लबमा लाखेसँग नाच्दाखेरि केही चाहिँ विवाद पनि भएको थियो अथवा के विरोध आएको थियो तपाईँहरूको?
विरोध त होइन कि मतलब हुन त अभियसली लाखे यो सत्य हामी आफ्नो परम्परा संस्कृतिलाई त मलाई पनि त्यति नै डर छ।
संस्कृति परम्परा हो नि त।
तर हामीले चाहिँ त्यसको गरिमालाई कहिले पनि ऊ चाहिँ गरेनौँ, ठेस पुग्ने गरी कहिले पनि गरेनौँ। तर हामीले भन्दा पनि अब अगाडि बढे चाहिँ देखियो होला सायद। हामी चाहिँ पहिलोचोटि लाखे यस्तो यस्तो चाहिँ स्टेजमा म्युजिकसँग ब्लेन्ड गरेर गर्नेमा चाहिँ म अग्रज भएँ।
हजुर।
पछि दुई चारजना साथीहरूले चाहिँ डान्स बारमा यो हाम्रो लाखेको जुन झाँक्रीको लाखेको गरिमा नै नराखिकन डान्स बारमा त्यो त्यसरी नचाएर रक्सी चुरोट खाने ठाउँमा गराउँदाखेरि चाहिँ तपाईँले त सिकाएको हो नि भन्ने टाइपको एक दुईजनाले मलाई चाहिँ सोध्न चाहिँ सोधेको थियो। तर उहाँहरूले कहिले पनि कसैले पनि तपाईँले गर्यो भनेर चाहिँ किनभने हामी we are so concern त्यसमा। हाम्रो लाखे अघि नै ऊ राजीव होइन यहीँ हुनुहुन्छ। अब कहिलेकाहीँ त म आफै पनि वाक्क हुन्छ कि उसको त्यो नृत्य, उसको आफ्नो त्यो रुल्स एन्ड रेगुलेसन देखेर होइन, किनभने मलाई भन्दा ऊ हिज सो मच कन्सर्न कि। अनि कति हाम्रो आफ्नै गुठीकै लाखेहरू उहाँहरू आएर हेर्नु पनि हुन्छ हाम्रो लाखे गर्दाखेरिको के छ। अब हाम्रो आफ्नो लाखेले त इभन जति कस्तो गाह्रो ठाउँ हुन्छ कहिलेकाहीँ त यस्तो घाउ हुने ठाउँमा पनि जुत्ता लाउनु जुत्ता लाउ भन्छौँ हामी होइन। नो, जुत्ता लाउनु हुँदैन। वान्स I यो मैले लुगा लगाइसकेपछि भले यो रिप्लिका हो, म ओरिजिनल लाखे होइन, मसँग कुनै भगवान् त आएको छैन, तर मैले भगवान्को रिप्लिका गरिरहेको छु भनेपछि त्यो इज्जत चाहिँ मैले राख्नुपर्छ भन्ने चाहिँ त्यति कन्सर्न छ कि हामी। उसले कहिले जुत्ता लाउँदैन, चाहे जस्तो सुकै भए पनि जुत्ता लाउँदैनन्, कुनै खानेकुरा छुँदैनन्, जुठोको अगाडि बस्दैनन्। धेरै कुराहरू हामी जुन रियल लाखेले पनि सायद त्यति नियम पुरा गर्छ कि जस्तो लाग्छ कि कहिलेकाहीँ। अनि तिमी कस्तो नियममा बस्छ भने होइन, मैले चाहिँ I have to, किनभने म यो जिम्मेवारी लिएर गरेको छु। यसै त लाखेले यो गर्यो त्यो गर्यो भनेर सुन्नुपर्छ, म गर्दिनँ Not only लाखे, हाम्रो झाँक्रीले पनि गर्दैन, झाँक्रीले पनि ऊ साँच्चैकै झाँक्री त होइन नि, तर पनि जुन झाँक्री भएर गर्न नहुने, लाखे भएर गर्न नहुने कुनै पनि चिजहरू हाम्रोमा चाहिँ त्यस्तो हुँदैन कहिले पनि।
पर्छ।
सायद त्यो कारणले पनि हामीलाई डिरेक्ट कसैले पनि अहिलेसम्म भन्नुहुन्न, बरु उल्टो हामीलाई तपाईँले गरेर राम्रो भएको छ। जस्तै अब अलिकति गर्न त हामीले विगत 10-12 वर्ष अझ धेरै भयो, 2011मा हामीले फर्स्ट टाइम हामीले लाखे झाँक्रीहरू सुरु गरेको, किनभने मेरो सङ्गीत मार्फत हामीले अलिकति हाम्रो कल्चरलाई पनि लान सक्यो भने हाम्रो कल्चरलाई पनि राम्रो, कल्चरले गर्दा हामीलाई पनि राम्रो, अनि एउटा नेपालीपन पनि हुन्छन् भनेर हामीले सुरु गरेका हो। तर 2011 सालमा सुरु गरेको आएर मनमगनसम्म आउँदाखेरि चाहिँ धेरै चलन चल्तीमा आयो। अनि त्यसपछि अब सानो सानो नानीहरू पनि लाखे भन्ने पछि हुर्कै हुन्छ। अब भनौँ देश विदेशमा बस्नेहरू नेपाल किन जाने भने लाखे भेट्न जाने, झाँक्री हेर्न जाने भन्न थाल्यो। त्यो भनेको चिज थोरै भए पनि हाम्रो कन्ट्रिब्युसन त पुगेको छ नि त्यहाँ, होइन? अब विदेशमा हामी प्रोग्राम गर्न जाँदाखेरि कत्रो कत्रो पत्रिका, त्यो पत्रिकाहरूमा फ्रन्ट पेजमै हामी अस्ति अस्ट्रेलिया जाँदाखेरि फर्चुनेटली हामीले त्यहाँ उसमा प्रोग्राम गर्न पायौँ कि एउटा फेस्टिभल गरेका थियौँ हामीले, होइन? अनि त्यो फेस्टिभलमा हाम्रो यहाँ बसन्तपुर भने जस्तै त्यहाँको त्यो ओपन फ्री सोजहरू त्यहाँको त्यो डाउन टाउनहरूमा हामीले हरेक सहरमा डाउन टाउनहरूमा हामीले सो गरेका थियौँ। अनि त्यो सो गर्ने क्रममा चाहिँ अब ओपन फ्री सो हुने बित्तिकै विदेशमा अभियसली आधा विदेशीले पनि हेर्छन् नि, उहाँहरू खुसी कि, अनि उहाँहरू चाहिँ अब सोध्छन्, कतिले मलाई सोधेको थियो के हो यो भनेको, चाइना थाहा छ भने थाहा छ, अनि चाइनाको ड्रागन थाहा छ भने थाहा छ, त्यस्तै सोच्छन् हाम्रो पनि लाखे हो यो, यस्तै हाम्रो एउटा ऊ हो। एउटामा त है राजीव, एउटा कुन चाहिँ पत्रिकामा बिहान उहाँहरूलाई एकचोटि कस्ट्युम लाएर चाहिँ आइदिनु भन्यो। पहिला त मैले बुझेको थिएन को हो के हो, एकचोटि बुझिदिनु न भन्दाखेरि त्यो केन्समा थियो, त्यो त्यहाँको हाम्रो यो नेसनल न्युज पेपर कि हाम्रो यहाँ गोर्खापत्र भने जस्तै होइन, त्यहाँको नेसनल डेली कान्तिपुर भने जस्तै होल फ्रन्ट पेजमै all the way from Himalayan भनेर हुन्छ नि, उहाँले यस्तो राम्रो आर्टिकल लेखिदिनु भयो कि लाखे झाँक्री समुद्रको छेउमा नाचेको। त्यहाँ त भनौँ भने केन्स भन्ने ठाउँ त अब सिडनी या मेलबोर्न जस्तो पपुलर ठाउँहरू होइन नि, नेपालीहरू धेरै भएको। केन्स त भर्खर भर्खर नेपालीहरू पुगेको ठाउँ हो। त्यहाँको मान्छेहरूलाई नेपाल चिनाउने मौका पायौँ होइन, नेपालको बारेमा कुरा गर्ने मौका पायौँ, हामीले कल्चरको बारेमा केही भन्न पायौँ। यो त हाम्रो टुरिज्म बोर्डले गर्नुपर्ने काम हो नि, इन्डाइरेक्टली हामीले गर्ने मौका पाइरहेछौँ हामी, होइन?
पाइरहनु भएको छ।
सो त्यस्तो विवादमा चाहिँ हामी अब हामी बरु मैले अस्ति नै आफैले पनि मैले अनाउन्स गरेँ, प्लिज हामीले लाखे झाँक्रीलाई हामी स्टेजमा नचाह्यो भनेर तपाईँहरूले पनि जथाभावी नगर्नुहोस्। यसको गरिमा चाहिँ, यसको गरिमा राख्नु भनेको हाम्रै इज्जत हो नि। हाम्रो टाउकोमा राख्ने टोपीलाई हामीले जुत्तामा राख्न थाल्यो भने आफ्नै इज्जत फाल्यो हो नि।
हो त।
सो हामी पनि गर्दैनौँ, प्लिज कृपया तपाईँहरू पनि नगरिदिनु भने हामीले रिक्वेस्ट पनि गरिरहेको हुन्छौँ।
जस्तो स्टेजमा नचाउन चाहिँ पाइयो हो, तर डान्स बारतिर चाहिँ पाइएन।
इज्जतका साथ यो त्यो भन्ने होइन कि स्टेजमा पनि यदि तपाईँले जुठोहरू गर्ने लाखेलाई अपमानित हुने गरी गर्नु भएन, होइन?
ए भएन।
इज्जतका साथ भने त्यो ठुलो स्टेज सानो स्टेजको कुरा हुँदैन। ठुलो कलाकारको लागि ठुलो स्टेज पनि सानै होला, सानो कलाकारको लागि सानो स्टेज पनि ठुलै होला। मैले त्यसको ऊ गर्न डिस्क्रिमिनेसन गर्नु खोजे होइन कि, तर भगवान् भनेपछि सधैँ तपाईँको 50 फिटको भगवान्लाई मात्र भगवान्, अनि कुनामा कतै पूजा गरेर राखेको भगवान् चाहिँ भगवान् होइन त भन्नु मिलेन नि।
मिलेन।
त भगवान् भन्ने बित्तिकै एउटा आस्था हुन्छ नि, त्यो आस्थामा चाहिँ ठेस पुर्याउनु भएन हामीले। सो हामीले गरिरहेको छैनौँ, अरूले पनि नगर्न आग्रह चाहिँ अब यस्तै मिडियामा आउने बेलामा चाहिँ हामी चाहिँ भनिरहेको हुन्छौँ। हामीले आफ्नो धर्म थाहा छ, हाम्रो आफ्नो कर्म थाहा छ, राम्रोसँग गरिरहेछौँ हामी। हाम्रो तर्फबाट गर्दाखेरि चिन्ता नगर्नुहोस्, तर हामीले पनि कुनै बेला गल्ती गऱ्यो भने औँला ठडाउनुपर्छ, यो नगर भनेर। इभन हामीले मनमगन सुटिङ गर्दाखेरि हामीले किलागलको गुठीकै दाईहरूलाई गुहार्यौँ, किनभने म पाटनमा बस्थेँ होइन, पाटनमा बस्ने मलाई अब त्यो पुलुकिसीहरू इन्द्र जात्रामा चलाउने अनि धुनियाहरू त्यो जुन घुमाउने मान्छेहरूले सिम्पली बाँस घुमायो भन्छ, त्यस्तो चिजहरू हामीले थाहा नपाएको कल्चरहरू म उहाँहरूको गुठीकै रिप्रेजेन्टहरू अगाडि राखेर हामीले गरेको ठिक छ कि छैन उहाँहरूले नै राखेर गरेको कि मनमगनमा सबै। Not only अब इभन कुमारीलाई के चाहिँ त्यहाँ कसरी चाहिँ प्रेजेन्ट गर्नुपर्छ, सुरुमा त कुमारीको खुट्टा देखाइएको थियो सुटिङमा, नो देखाउनु मिल्दैन भनेर त्यो हरेक चिज हामी याद गरेर हुन्छौँ।
ए अँ
हामीले थाहा नपाएको कुराहरू हामीले थाहा पाउनेहरूसँग सोधेर त्यसलाई हामी इज्जतका साथ प्रेजेन्ट गर्दा, किनकि यो रिप्लिका हो हुन त, तर पनि रिप्लिकालाई पनि गलत तरिकाले देखाइयो भने त त्यही बुझिन्छ।
उम्, उम्,
त्यो कारणले सक्दो हामीले गरेन भने पनि कसैले पनि गर्दैन कि।
उम्, हो।
हामीले खालि त्यो लाखे झाँक्रीको मात्र कुरा होइन, अब मयुर, अब हामीले के भन्छ डाँफे मयुरहरू पनि नचाउँछ नि पहिला पहिला त।
उम्,
मैले सिकेको पनि त्यहीँबाट हो कि मलाई I still remember सुरु सुरुमा हामीले सिटी हलतिर प्रोग्राम गर्दाखेरि त्यहाँ पहिला मयुर नचाउने अनि के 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 गर्थ्यौँ कि हामी।
उम्, उम्,
अनि यो किन डाँफे नचाएको मयुर किन नचाएको भने हाम्रो राष्ट्रिय जनावर हो यो, अनि त्यसमा मान्छे भित्र बसेर त्यो कस्ट्युमहरू नचाउने भने त्यसरी नै लिउँ न हामीले पनि।
उम्, अँ, हो।
भगवान्को आस्था आफ्नो ठाउँमा छन्, तर सेम टाइममा हाम्रो कल्चरलाई हामीले अलिकति भए पनि थाहा नपाएकोहरूलाई थाहा पाउन दिने मौका पायौँ नि हामीले सङ्गीत मार्फत।
उम्, हो, हजुर।
किनभने आजकल एउटा राम्रो कुरा चाहिँ के हो भने, हुन त कुनै धर्मलाई हामीले प्रचार गर्नु पर्दैन, धर्म इटसेल्फ कुनै कुनै साथीहरूले भनेको पनि सुने, लाखे हामीले देखाउन लानु पर्दैन, हेर्नुपर्छ भने यहीँ आएर हेर्न आउने, हामीले त्यसरी सङ्कुचित तरिकाले कुरा पनि नसोचौँ। कुनै कहिले नेपाल भनेको कहिले नआउनेहरू छन्, विदेशीहरूको त छोडिदिउँ न, हाम्रो आफ्नै नेपालीको सन्तानहरू नै बाहिर जन्मिन्छन् आजकल होइन।
हो। हो।
यो चाहेर होस् या नचाहेर होस् संसारभरि नेपाली दाजुभाइहरू पुगेको छ अहिले होइन।
हो।
अनि उहाँहरूले त्यहीँ उहाँहरूको परिवारहरू सुरु भएको छ।
उम्,
सानो सानो नानीहरू नेपालै देखाएको हुँदैन, उनीहरूलाई नेपालको कल्चर कहिले चिनाउने।
उम्,
अनेस्टली म एउटा तपाईँलाई यो प्रोग्राम मार्फत एउटा भन्छु, एउटा साथीले मलाई फोन गर्नुभयो होइन, नेपाल जाउँ भन्दाखेरि उसलाई नेपाल आउने केही रिजनै थिएन, जाने नेपालमा क्युरियोसिटी नै थिएन कि उसलाई जाने।
उम्, अँ, अँ,
अनि नेपालप्रति चाहिँ केही होस् भनेर टाइम टाइममा यहाँ इन्द्र जात्रा के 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 जात्रा हुन्छ नि, बिस्केट जात्रा कि त्यो त्यस्तो भिडियो क्लिप्सहरू उसलाई देखाउने अरे क्या, त्यो उसको छोराछोरीलाई आफ्नो कल्चरको बारेमा बुझोस् सिकोस् भनेर उसले देखाउने।
उम्, ए, अँ, उम्,
त्यो बच्चाले कहिल्यै इन्ट्रेस्ट दिएर हेरेन अरे कि त्यो, ए what the hell भने जस्तो त्यो बच्चाले ऊ गरेन।
उम्,
उसलाई चाहिँ अब यहीँ हुर्कियाहरू बाबुआमालाई त अलिकति आफ्नो कल्चरको बारेमा बुझोस् सिकोस् भन्ने हुन्छ।
उम्, उम्,
कति कोसिस गरेँ मैले त्यो बच्चालाई इन्ट्रेस्ट मैले जन्माउनै सकेन। जब तपाईँको मनमगन आयो त्यसमा अलिकति मसलेदार भयो नि त त्यो होइन।
उम्, हो, हो।
मनमगन देखेपछि चाहिँ ओ that's interesting भन्न थाल्यो अरे कि त्यो बच्चाले।
अँ,
अनि त्यसपछि what is this what is that भनेर सोध्न थाल्यो।
उम्,
कमसेकम मैले मौका पाएँ, that is लाखे, लाखे भनेको यो यो हो, लाखे भनेको ए त्यो, त्यसको बारेमा बुझाउने मौका पाएँ।
उम्, उम्,
what is that भने झाँक्री भन्यो, त्यसको बारेमा बुझाउन पाएँ।
उम्,
not only यो भगवान्को कल्चरमा त होइन कि हाम्रो डान्सहरू पनि गरेर हुन्छ हामीले, कल्चरको हामीले भनौँ न, इभन तपाईँको लिम्बू डान्स पनि हामी गरेर हुन्छौँ कहिलेकाहीँ।
उम्, उम्, उम्,
हामी वेशभूषाहरू माथि हिमालतिरको गर्छौँ, नेवारहरूको गर्छौँ होइन, तामाङहरूको गर्छौँ, सबैको हो।
उम्,
मतलब जो जो हामीले तपाईँले 2011मा हामीले जुन फर्स्ट ट्राई गरेको मेरो एउटा मेडले भन्ने सङमा हेर्नुहोस्, हाम्रो नेपालको भयभरको वेशभूषाहरू छ।
उम्,
सुदूरपश्चिमतिरको हामीले छलिया नाचेकोदेखि लिएर, अब छलियाको मलाई कति अब भनौँ पूर्वतिरकोहरूलाई थाहा नहुनसक्छ, त्यो सेतो फरिया लाएर नाच्ने केटा मान्छे के हो त्यो भन्छ, that is called छलिया भन्छौँ।
उम्, अँ, अँ, अँ,
छलिया चाहिँ सुदूरपश्चिमको यस्तो यस्तो हो भनेर हामी भन्छौँ।
अँ,
त्यो एउटा भन्ने मौका पायौँ नि।
अँ, हो, सङ्गीत मार्फत।
एक्ज्याक्टली।
उम्,
अनि कमसेकम अहिले भनौँ न एउटा सुरुवातलाई चाहिँ अहिले कन्टिन्युटी कति ब्यान्ड्सहरूले म देखिरहेको हुन्छु आजकल त नेपाली बाजाहरू प्राउडली बजाइरहेछन् सबैले, सुरु सुरुमा थिएन।
उम्,
2011मा I still remember 2011मा हामीले नयाँ गीत त बनाएको थिएनौँ त्यो बेलामा, तर जुन पहिला सुनेको ओ अमिरा, काली काली या अरू अरू गीत मायाको डोरी, यिनीहरूलाई चाहिँ हामीले सबै हाम्रो नेपाली बाजाहरू ढिमे बाजा, नगडा होइन, अनि खी, यस्ता सबै बजाएर हामीले त्यो ड्रमभन्दा पनि त्यसमा हामीले गर्दाखेरि that was an एउटा एक्सपेरिमेन्ट गरेको थियो हामीले।
उम्, उम्,
त्यहाँबाट हामी इन्करेज भएको सबैले, ओहो ल खालि भजन र जात्रामा सुनेको त पप गीतमा पनि सुन्न थाल्यो, रमाइलो लाग्यो, साह्रै रमाइलो लाग्यो भने त्यहाँबाट इन्करेज भयौँ कि।
उम्, उम्,
इनफ्याक्ट मैले धेरै अगाडि सेकेन्ड एल्बम हो मेरो, कति बस्छौ माइती घरमा भन्ने, यदि if you remember, त्यो गीतमा पनि मैले ढिमे ट्राई गरेको थिएँ कि।
उम्, हजुर।
Then अब राम्रोसँग रेकर्डिङ गर्न जानेको थिएन, ढिमे कसरी रेकर्डिङ गर्ने पनि थाहा थिएन, तर हामीले त्यसमा ढिमे याद उ गरेको थिएँ मैले जोइन।
उम्, उम्,
इन्ट्रेस्ट चाहिँ मलाई त्यो बेलादेखि नै थियो कि,
बाजागाजा, नेपाली बाजागाजा प्रतिको माया।
तर अब त्यो राम्रोसँग इम्प्लिमेन्ट गर्नु पनि सकिएन।
अँ, अँ, हो।
एउटा पोइन्टमा आएर 2011तिर चाहिँ हामी पनि सेचुरेट भयौँ कि कति गर्ने त, के गर्ने त। अब विदेशतिर जान थालियो, विदेश गएर प्रोग्राम गर्दाखेरि त आफ्नो पहिचानै नभए जस्तो हुन्छ नि, त्यही गिटार बजाएको छ, त्यही ड्रम बजाएको छ होइन, गीतको शैली पनि पप गीत भनेपछि त्यही वेस्टर्न नै हो शैली। नयाँ चिज के त तिमीहरूको? मेरो एक्सपिरियन्समा एक दुईवटा इन्सिडेन्ट त्यस्तै भएको छ कि नेपाली प्रोग्राम भनेर त्यत्रो हिमालको फोटो राखेर बुद्धको फोटो राखेर हामी प्रोग्राम गऱ्यौँ, हेर्न आउँदाखेरि त्यही ड्रम त्यही, खोइ त तिमीहरूको आफ्नै केही छैन भन्ने खालको प्रश्नहरू आउनु थाल्यो।
अँ, अँ। अँ, अँ, अँ,
त्यहाँबाट हामीले हिट गरे हो कि नभए त होइन नि, छन पनि छ, थियो पनि, तर हामीले त्यसलाई चाहिँ म्युजिक नै मानेन कि खालि त्यो यो त जात्रामा बजाउने ऊ मात्र हो भने।
ए, अँ, हो त। अँ,
अब अहिले हेर्नुहोस् त, एउटा हाम्रो नयाँ ब्यान्ड छ, हाम्रो भाइहरूको भजन गाइरहेछ होइन, मान्छेलाई त्यसको भाइब हेर्नु त मान्छेलाई मन नपर्ने होइन नि, त्यो सही तरिकाले सही टाइम सही ठाउँ
उम्, उम्, हुँदो रहेछ त।
हुँदो रहेछ त।
अँ। जस्तो अघि लाखे कुरा गर्दाखेरि जुत्ता लगाउँदैन भन्नुभयो नि, कतिपय त जुत्ता लगाएर नाचेको पनि देखिन्छ, तर जुत्ता चाहिँ लगाउनु नहुने हो र त्यसको रिजन चाहिँ के हो?
नो नो नो, जुत्ता लाउनु नहुने होइन।
ए ओके।
जुत्ता चाहिँ युजली के हुन्छ भने जुत्ता हाम्रो लाखेले पनि कहिलेकाहीँ ऊ चाहिँ तर त्यो परालको जुत्ता लाउँछन् कि युजली।
ए।
अब त्यो स्किनहरू चाहिँ अब के के रेस्ट्रिक्सन, म पनि विज्ञ होइन लाखेको, तर मलाई भन्दा हाम्रो लाखेले चाहिँ धेरै ज्ञान लिनुभएको छ उहाँले होइन।
उम्, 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 उम्।
उहाँले लाखे मास्क लाउन अगाडि धुप बालेर पूजा गर्नुहुन्छ, धेरै कुराहरू छ कि उहाँको आफ्नो एउटा त्यसको प्रोटोकल छ।
ए अँ। नियम विधि हुन्छ। उम्, उम्,
त्यो लाखेलाई जहिले पनि ढोगेर राख्ने, त्यो मास्कलाई ढोगेर निकाल्ने, अनि त्यो के भन्छ त्यो अगरबत्तीहरू नदिइकन होइन, जसमा पूजा आजना नगरिकन त्यो मास्क नलाउने, अनि मास्क लगाइसकेपछि नबोल्ने, त्यो एउटा प्रोटोकल हो जति छ त्यो चाहिँ सक्दो फलो गर्छ कि जुन चिज जरुरी थिएन तर पनि त्यो एउटा आस्था हो कि अरूको आस्थालाई होइन कि उहाँ आफैलाई आस्था छ कि मैले यो लगाइसकेपछि म के गरेँ भने भोलि मैले रगत छात्ला कि भन्ने डर होला, त्यो could be anything.
उम्। अँ, अँ, अँ। पूजा नगरिकन। अँ, अँ। ए, अँ। उम्। उम्, उम्। ए, अँ।
अब कति चिजहरू म सोध्दिनँ पनि, किनभने उहाँको आस्थालाई मैले कहिले पनि, अनि उहाँले यो गर्नु हुँदैन त्यो गर्नु हुँदैन भनेपछि कहीँ हामी भनौँ न इभन ग्रिन रुम हुन्छ हाम्रो ब्याक स्टेजमा, त्यहाँ ग्रिन रुममा जुठो जुठो राखेको छ भने त्यो हटाउ पहिला भनेर सबै हटाउनु पर्छ।
ए, उम्, उम्,
अब त बानी पनि भइसक्यो, हामी राख्दैन। सुरु सुरुमा पनि कि उहाँले त्यो आउँदाखेरि जुठो सुठो नलाउने, उहाँलाई छुने छुने यताउता गर्ने, फोटोसोटो खिच्ने, त्यो नो नेभर, कहिल्यै उहाँले चाहिँ आफ्नो ऊ गर्दैन कहिले पनि, झाँक्रीले पनि गर्दैन कहिले पनि।
उम्, उम्,
झाँक्रीले हामी जिस्काउँछौँ होइन कहिलेकाहीँ, त्यो अब फिल्महरू झाँक्रीको नाममा कस्तो कस्तो फिल्महरू आइरहेको हुन्छ होइन, अनि झाँक्री अब फनी क्लिप्सहरूमा हामी जिस्काइरहेको हुन्छौँ, तर पनि अब हिज ड्याम सिरियस कि त्यसमा चाहिँ, किनभने हामीले जे गर्नु छ भगवान्को लुगा लगाएको छ भने भगवान्को दर्जामा बस्नु पऱ्यो नि।
उम्, उम्, उम्। हो त, उहाँहरूको रुल्सहरू हुन्छ नि आफ्नै। उम्, उम्,
अब अहिले अघि नै जुन विवादको कुरा आयो त्यो हाम्रो लागि भन्दा पनि त्यो एक दुईजना साथीहरूले त्यो गरिमालाई मेन्टेन गर्नु सक्नु भएन कि।
उम्,
मैले देखाए त होइन, मैले सुन्नमा आएको त्यही लाखेको पोसाकहरू या मास्कहरू लाएर डान्स बारमा गएर डान्समा त्यो केटीहरूसँग ग्ल्यामरस नाच दियो, जुन चिज चाहिँ गलत हो भन्ने खालको कुरा आएको थियो, त्यो गलत अवश्य गलत हो नि।
उम्, उम्, अँ, उम्,
मैले अघि नै एउटा बिइङ एज अ कलाकार भएर धेरै रक्सी खान्छ भन्ने कुरा त्यसलाई हटाउनको लागि कलाकारिता गर्नलाई रक्सी खानु पर्दैन मात्र त्यति मात्र म्यासेज दिनलाई हामीले खानु मन लागे पनि हामी खाँदैनौँ भने नि, विगत दसौँ वर्षदेखि हामी खाँदैनौँ होइन सोमा भने आफ्नो आफ्नो पहिचान बनाएर जाने त हो नि।
गलत हो। उम्, उम्, उम्। हो, हो, सही।
हरेक चिज लाखेको आफ्नै पहिचान छ, झाँक्रीको आफ्नै पहिचान छ।
हो।
जस हामीलाई चाहिँ हाम्रो समाज, हामी पनि एउटा त्यही समाजको एउटा पार्ट हो नि, जिम्मेवारीका साथ हामीले नि हो एक्ज्याक्टली।
उम्, जिम्मेवारी नागरिक हो हामी होइन, आफ्नो चाहिँ कर्तव्य पुरा गर्नुपर्छ।
बरु हामीले साँच्चैको अथेन्टिक कहिलेकाहीँ चाहिँ जेन्युन लाखेलाई चाहिँ बरु कहिलेकाहीँ चाहिँ प्लिज यस्तो नगरिदिनुहोस् भनेर भन्नुपर्ने अवस्था देख्छु कहिलेकाहीँ चाहिँ।
अँ, त्यस्तो अवस्था पनि आउँछ।
किनभने त्यो लाखेले होइन कि पब्लिकले कहिलेकाहीँ चाहिँ
उम्, अँ,
जात्राहरूतिर चाहिँ अब नयाँ जेनेरेसनहरूलाई थाहा छैनन् कति चिज छोइदिन्छन्, धकेलिदिन्छन्, के के गर्छन्, त्यो चिज चाहिँ बरु यस्तो भिडमा यसरी चाहिँ इन्ट्रेक्ट नगरिदिनुहोस्, लाखेको आफ्नो ऊ गरिदिँदा राम्रो।
उम्, उम्,
किनभने अब गरी नगरे भए थाहा हुँदैन थियो, हामीले गरेर नै थाहा सिक्या हो कि हामीले पनि। पहिला नभए त मलाई लाखेको बारेमा थाहा हुँदैन थियो होला।
उम्,
हाम्रो लाखेको चाहिँ हाम्रो रञ्जितकार उहाँहरूले सम्हालिरहनु भएको छ उहाँहरूले होइन। त उहाँहरूलाई बाहेक अरूलाई थाहै हुँदैन थियो कि, इभन मलाई थाहा थिएन। अब हाम्रो ब्यान्डमै हामीले लाखेहरू क्यारी गरेर लाखेको रिप्रेजेन्ट हामीले गर्न थाल्यौँ। त्यो गरेपछि हाम्रो लाखेले त्यो जिम्मेवारी लिएर उहाँहरूले साथीहरूसँग सोधे, यताउता गरे, उहाँले सिक्यो, उहाँले हामीलाई सिकायो, त हामीले अरूलाई पनि सिकाइरहेको हुन्छौँ कि। अनि स्टेजमा जाँदाखेरि पनि लाखे नाच्दाखेरि कोही कोही अग्रजहरूले त कहिले पैसा चढाएर ढोकेर जानुहुन्छ, जब कि उहाँ असली लाखे होइन भने पनि, अनि उहाँले पनि रियाक्ट गर्नुहुन्छ। अनि उहाँले नै अनि कुनै कुनै त्यो सिक्दा चाहिँ अलिक कहिलेकाहीँ चाहिँ त्यो लाखेलाई कोही कोही मिसबिहेभ हुन्छ नि स्टेजमा, अब एज अ फ्यान फोटो खिच्छु यताउता भन्दाखेरि मिल्दैन भनेर हामी चाहिँ त्यो चाहिँ अब त्यो भन्न जानेको पनि सिक्दै आएको हो कि। अनि हामीले अडियन्सलाई भने अडियन्सले पनि सिक्यो भने किन फोटो खिच्नु मिल्दैन भने अहिले छुनु मिल्दैन, यो हुँदैन, बोल्नु हुँदैन, यो हुँदैन, त्यो हुँदैन, जुत्ता किन नलाएको भन्दा लाखेले जुत्ता लाउँदैन, कुमारीले यो किन, कुमारी पनि नाचे हुन्थ्यो नि, कुमारी कहिले पनि नाच्दैन, कुमारीले किन बोकेर ल्याएको भनेर सोध्छन् अडियन्सले।
सिक्दैन।
ए कुमारी हिँडेको कहिले देख्नु भएको छ? हिँड्दैन, बोकेर।
हेर्दैन कुमारी।
यो चिज चाहिँ मेसेज त गइरहेछ नि, पोजिटिभ मेसेजहरू।
हो।
हामीले गर्नु खोजे पनि यति नै हो कि जानेहरूलाई अलिअलि थाहा नपाएको कुराहरू हामीले हाम्रो मेसेज दिन सकोस्।
त्यो पनि ठुलो कुरा हो सङ्गीतको माध्यमबाट।
विदेशीले कहिले नदेखाएहरू यो के हो भन्दाखेरि अघि न चाइनाको ड्रागन भने जस्तै नेपालको पहिचान दिन सकोस्। That's it.
Okay, next photo पनि हेरौँ। ए, दाइ नै आउनुभएछ। ल
ह्यान्डसम रहेछ है,
ल, यो पनि खासै पुरानो फोटो त होइन होला है दाइ, अहिले पनि त्यस्तै हुनुहुन्छ?
हिजो भर्खर खिचे जसलाई, धेरै पुरानो चाहिँ होइन
धेरै पुरानो। ल ओके, अब चाहिँ कुमार सागर है।
हो। मैले अघि नै ठ्याक्क मैले दिमागमा नाम नआएर त्यो कुमार सागर, यो भाइ हेरौँ न ल। सुरुमा मैले कुन एउटा कम्पिटिसनमा देखाएको थिएँ होइन,
the voice of नेपालमा जानुभएको थियो उहाँ।
अनि यो पोटेन्सियल त मैले नोटिसै नगरेँ कि। अब अहिले जुन बेसिकली उहाँहरूको त भजन बेसमै हो होइन, सुन्दाखेरि कति आनन्द आउँछ हेर न, एउटा डिफ्रेन्ट भाइब, मान्छेलाई ट्रान्समा लगिदिन्छन्, एउटा युनिकनेस।
हो त। आम्मा।
त्यो जुन त्यो बाजाहरू छ नि, हामीले पनि चलाएको थियौँ, तर हामीले त्यसरी प्रपरली चलाएनौँ होला, हामी मिक्स गऱ्यौँ राइट टाइम। हामीले अघि 2011मा पनि हामीले सबै खीहरू, मादलहरू, नगडाहरू सबै चलाएको छौँ। Right time that was could be ahead a time है, अलिक अगाडि भयो कि। अब अहिले चाहिँ त्यो जुन क्रेज छ नि, उहाँको सोजहरू पनि अहिले उसमा हेरिरहेको हुन्छ, सोसियल नेटवर्कमा आइरहेको हुन्छ, कति मन पराउँछन्, भजन मन पराएको हो नि होइन, त्यो ट्रेन हो कि, मलाई पनि मनपर्छ।
हो।
That's very very good. एउटा चाहिँ यसले भनौँ न, यो ट्रेन्डले चाहिँ हामीलाई अब कति त्यो अहिले आएर कतिलाई देखेकै छैन त्यो जुन ड्रम खोइ त भन्छ, ड्रम भनेको नेपाली बाजा पनि ड्रम नै भन्छन् नि त्यसलाई पनि होइन, तर त्यो खालि ऊ कस्ने ड्रम्स सिम्बल्सहरू मात्र ड्रम्स होइन नि, हाम्रो आफ्नो अथेन्टिक होइन, एउटा चाहिँ एथनिक ड्रम हो यो भने त्यो कुरा चाहिँ कतिले थाहै नभएहरूले थाहा भइरहेछन् होइन।
हो।
उहाँहरूको ब्यान्डमा कति बाजाहरू सायद हाम्रो नेपाली दर्शकहरूले देख्दै नदेखेको बाजाहरू पनि होला।
हो, हो।
द्याट्स त्यो एउटा इम्प्लिमेन्ट गर्ने यसरी त हो हामीले सक्ने, यो एउटा कन्ट्रिब्युसन हो कि आफ्नो नेसनप्रति। गीत त सबैले गाउँछन् नि होइन, त्यसै मार्फत आफ्नो पहिचान पनि अलिअलि दिन पायो भने अब यहाँ नेपालमा त सायद अझ धेरैले देखायो होला।
गाउँछ। हो।
अब इमेजिन गर्नु न, यही चिज अस्ट्रेलिया, अमेरिका, जापान यताउता युरोपतिर लगेर बजाउँदाखेरि त्यहाँको गोराहरू कति दङ्ग हुन्छ भन्नु त, उहाँहरूले त कहिले पनि नसुनेको टोन्सहरू हो तिनीहरू।
हो। हो, हो।
That's the uniqueness हो कि त्यो।
हजुर।
अनि नगरा त्यहाँ प्रचार प्रसार भएन त। अब सन्दर्भमा म एउटा भनिहालेँ, बेल्जियममा हाम्रो नेपाली म्युजियम, नेपाली सरी बेल्जियममा इन्स्ट्रुमेन्टको म्युजियम छन् कि एउटा छ, उहाँहरू दाबी गर्नुहुन्छ संसारको सबभन्दा ठुलो म्युजियम रे बेल्जियममा। मलाई अफिसियली एक्चुली म भिजिटमा गएको थिएँ त्यहाँ, उहाँ हाम्रो जर्ज के हो, उहाँको हाम्रो काउन्सिलर हुनुहुन्छ, उहाँले चाहिँ म भिजिटमा गएको बेलामा तपाईँलाई एउटा चाहिँ म्युजियम भिजिटमा लान्छु भनेर अफिसियल भिजिटमा लिएर जानुभयो उहाँले। उहाँले गेटमै लेखिरहेछ the world instruments collection के भनेर लेखेर थियो, संसारको सबैको इन्स्ट्रुमेन्ट कलेक्सन छ भनेर दाबी गर्नुहुन्छ उहाँहरू।
त्यहाँनिर।
भित्र गएँ मैले, नेपाली बाजा एउटा पनि छैन त्यहाँ, एउटा पनि छैन त्यहाँ।
ए।
जबकि हाम्रो म नेवार कम्युनिटीमा होइन, म नेवार कम्युनिटीमा हुर्किएको, मलाई थाहा छैन हाम्रो बाजाहरू एउटा एउटा बाजा हजारौँ वर्षको इतिहास बोकेको बाजाहरू छ हाम्रो होइन।
हजुर। छ, छ।
अनि खोइ त हाम्रो बाजा बाजै होइन।
त्यही त।
अब मैले त्यहाँ सोधेँ पनि, तर उहाँहरू फेरि क्वाइट स्मार्ट है, उहाँहरूले मलाई आन्सर पनि दिनुभयो। उहाँ मैले त्यो क्वेसन मैले गरिसकेपछि उहाँहरूले छोड्नु भएन मलाई। फेरि एकछिनपछि उहाँहरूले मलाई बोलाएर टी पार्टीमा बोलाएर तपाईँले क्वेसन गरेर यत्तिकै जान पाउँदैन भने जस्तै हुन्छ नि, उहाँहरूले त मलाई लिस्ट दिनुभयो, यो 19 कतिमा तपाईँको किङ आउनुभएको थियो, 19 कतिमा तपाईँको प्राइम मिनिस्टर आउनुभएको थियो, को को आउनुभएको थियो, कसैले पनि मेन्सन गर्नु भएन यो भन्नु।
ए कसैले केही भन्नु भएन अरे त्यसको बारेमा?
त्यो इनिसिएसन कसैले पनि लिएन कि why don't you take initiation भनेर मलाई पनि जिम्मा दियो। तपाईँ जानुहोस् होइन, सक्नुहुन्छ भने तपाईँको यस्तो विथ प्रुफ भनौँ न, तपाईँको यो बाजाको यो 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 भनेर सबै लिएर आउनुहोस्, हामी तपाईँहरूलाई स्थान पनि दिन्छौँ, तपाईँहरू आउनुहोस्। अफिसियली आउनु पऱ्यो, यहाँ पर्यटन मन्त्रालयबाट लेटर जानु पऱ्यो, यहाँबाट सर्टिफाइड हुनु पऱ्यो होइन। काम त I mean संस्कृत मन्त्रालय अब के कुन चाहिँ मन्त्रालय अन्तर्गत पर्छ I don't know होइन, जस्ट सम्बन्धित निकायले यो चिजलाई इनिसिएसन लिनु पऱ्यो।
हो।
मैले थोरै इनिसिएट मैले लिए पनि थिएँ, तर पजल भएँ कि मलाई त्यो उनै इन्करेजमेन्टै भएन म त।
भएन भएन।
त्यो बाजाहरू अब हामी इन्डिभिजुअल, यो त एउटा राष्ट्रिय स्तरमा एउटा सम्बन्धित निकायले गर्नुपर्ने चिज त्यो भइरहेको छैन unfortunately.
प्रयास चाहिँ केही गर्नुभयो?
I'm so sorry to say that. तर अब लुक एट this guy, आफ्नो इनिसिएसनबाट गरिरहेछ नि, हामीले गरिरहेछौँ, हाम्रो फुटस्टेपहरूमा अब भाइहरू नै होला होइन, भाइहरूले गरिरहेछ।
हो।
अझ अब सिक्दै नयाँ नयाँ बच्चाहरूले त झन् अझ प्राउडली बजाउँछन् नेपाली बाजाहरू। ठिकै छ, हाम्रो आफ्नो इनिसिएसनबाट चाहिँ एक न एक दिन चाहिँ यो सबै बाजाहरू त्यो म्युजियममा चाहिँ पुग्छन् भन्ने चाहिँ हाम्रो आश हो कि अहिलेसम्म स्थान पाएको छैन।
गर्नु पर्यो नि त त्यसको लागि त।
हाम्रो सारङ्गी धरी इन्डियन उसमा चाहिँ दर्ता छ, त्यहाँ केही पनि छैन।
इन्डियन बाजा भन्छ सारङ्गीलाई?
म अहिले एक्ज्याक्टली त्यहाँ दर्ता त्यहाँ चाहिँ त्यहाँ अहिले पनि जो पनि बेल्जियममा भएको ब्रसलमा छ त्यो म्युजियम होइन, जो पनि जान सक्नुहुन्छ त्यहाँ हेर्नुहोस्, एउटा पनि हाम्रो नेपाली बाजाहरू त्यहाँ छैनन्।
दर्ता त्यसरी। ओहो।
जबकि अहिले तपाईँ यही पडकास्टमा तपाईँ नाम लिनुहुन्छ भने म अहिले 25वटा बाजा म अहिले भनिदिन्छु, सबैको इतिहास थाहा छैन मलाई, तर यति कुरा चाहिँ थाहा छ कि हरेक बाजाले हजारौँ वर्षको इतिहास बोकेको छ कि त्यसमा।
न्युजिल्यान्डमा त्यस्तो छ र त्यहाँनिर प्राइम मिनिस्टरहरू धेरै पनि गइसक्नुभयो ब्रसलमा होइन, र धेरैजना गइसक्नु भयो तर यसको बारेमा कुराकानी गर्नु भएन।
न्युजिल्यान्ड होइन, उसमा ब्रसलमा राष्ट्रिय हाम्रो किङदेखि लिएर उहाँहरूसँग लिस्टै छ नि, प्राइम मिनिस्टर कतिजना प्राइम मिनिस्टरहरू पुगिसक्नु भएको रहेछ त्यहाँ, कतिजना किङहरू पुगिसक्नु भएको रहेछ। उहाँहरूले चाहिँ खोइ हाम्रो बाजा खोइ भनेर
भन्नु भएन।
भन्नु भएन या भनेको नसुने हो कि I don't know, मलाई थाहा नभएको कुरा। उहाँहरूले चाहिँ मलाई त्यही भन्नुभयो, अहिलेसम्म कसैले पनि क्लेम गरेको छैन। That could be the reason तिमीहरूको बाजा यहाँ नभएको। यदि छ रहेछ भने come along with your official उसमा आउनु, तपाईँहरूको डेमोन्स्ट्रेट गरेर देखाउनु, तपाईँहरूलाई हामी ठाउँ पनि दिन्छौँ, बाजालाई सम्मानका साथ हामी ऊ पनि गर्छौँ, तर it should त्यो अफिसियल हुनु पऱ्यो। मैले यत्तिकै हाम्रो बाजा हाम्रो हो भनेर लगेर चाहिँ भएन।
भएन, त्यो त प्रोसेसमा जानु पर्यो।
एक्ज्याक्टली।
दाइ अब यो कुमार सागरको चाहिँ जस्तो यो टोनमा चाहिँ टोनको विषयमा चाहिँ केही विवादहरू पनि आयो होइन, र अब उहाँलाई चाहिँ अब एक हिसाबले कमेडी गरियो भन्ने कुराहरू आउँदाखेरि चाहिँ उहाँहरू विरुद्ध चाहिँ अब केही चाहिँ केसहरू पनि दर्ता गर्ने कुराहरू पनि भइरहेको थियो केही नेवार दाजुभाइहरूले। र अब कस्तो भने मैले यो प्रसङ्ग चाहिँ किन जोडेको भने दाईको पनि मैले केही इन्टरभ्युजहरू हेरेको थिएँ र दाईको चाहिँ पहिला चाहिँ यहाँलाई नेपाली पनि बोल्न आउँदैन थियो भन्ने खालको कुराहरू पनि सुनेको थिएँ होइन। अनि जस्तै अब कुमार सागरको आफ्नै टोन भयो नि त, नेवारी टोन आफ्नै चाहिँ आफ्नै टोन आइरहेको छ र मान्छेले दर्शकहरूले मन पनि पराइराखेको छ होइन। यो विवाद छ नि, यो अहिले कुमार सागरको विवादलाई तपाईँले कसरी हेर्नु भएको छ? जस्तो उहाँको यो टोनलाई चाहिँ एक हिसाबले मजाक गरियो भनेर चाहिँ उहाँ त्यस्तो भइरहेछ।
अब त्यो त अब कसैलाई पनि व्यक्तिगत त कसैलाई कसैले पनि मजाक उडाउनु मिल्दैन, पाइँदैन पनि होइन। अब सेन्स कमेडी हो होइन, त्यसमा चाहिँ अब म लिबरल भएर कुरा गरिरहेको छु यहाँ चाहिँ, कसैको उस नितान्त म लिबरल भएर अब अलिकति हामी फराकिलो सोच्न चाहिँ पर्छ। कमेडी हो, गर्न पाइहालिन्छ नि, व्यक्तिगत नगर्दाखेरि राम्रो हुन्छ त्यो। किनभने म अब भनौँ हामी रसल पिटरहरू हेर्छौँ, रसल पिटरले आफ्नै उता क्यानेडियन एउटा तपाईँलाई थाहा छ होला होइन, उहाँले इन्डियन त्यो कम्युनिटीलाई यति उडाउँछन् होइन, त्यो हामीलाई सुन्दाखेरि रमाइलो लाग्छ। अब भनौँ इभन इन्डियाको कपिल भनौँ, कति के के फनी गरेर हुन्छन्, उडाइरहेको हुन्छन्। जोक्स हो, जोक्सलाई जोक्सको तरिकाले लिन सक्नु पर्यो। हामी नेवा कम्युनिटीमा पनि ह्युमर टन्नै हुन्छ हाम्रो, हामी पनि जोक्स गर्न जानेका छौँ, बुझेका छौँ, धेरै गर्छौँ।
अब रिगार्डिङ यो भाषाको कुरामा चाहिँ अब भाषा र त्यो सङ्गीत भनेको चाहिँ त्यो छुट्टै ऊ हो। अब उहाँको चाहिँ जुन नेवारी टोन आउँछ भनेको ठिक छ नि, मन परिरहेछ त। अरू पनि छ नि, अझ नेपाली गीतहरू ठ्यासठुस पारेर इङ्ग्लिस पाराले गाएको पनि त चलिरहेछ नि कति, अनि त्यसलाई चाहिँ के पनि नभन्ने।
चलिरहेछ।
अब उहाँको चाहिँ अब नेपाली गीत नेवारी टोन आएर ठिक छ त, मनपर्छ त सिद्धियो त। तर अब सकिन्छ भए चाहिँ जुन भाषामा गाएको छ त्यो शुद्ध गरेको राम्रो। त्यो चाहिँ इभन म पहिला नेपाली बोल्नु पनि जान्दैन थिएँ, मैले पत्रिका पढी पढी हुन्छ नि ट र टमा चाहिँ धेरै मिहिनेत गरेको छु मैले, किनभने मेरो अहिले पनि आउँछ टटर मटर अलिअलि होइन, तर म कन्ट्रोल गर्छु। किन म नेपाली बोलिरहेको छु भने सकेसम्म म शुद्ध बोलौँ, यदि म चाइनिज बोल्छु भने चाइनिज पनि म सकेसम्म शुद्धै बोल्नु खोज्छु, इङ्ग्लिस बोल्नु पऱ्यो भने इङ्ग्लिस पनि सकेसम्म होइन म what is your name गरेर त बोल्दैन होला नि होइन। जुन भाषा छ जुन शैलीमा बोल्नुपर्ने हो त्यो चाहिँ कोसिस चाहिँ हामी गर्नु जरुरी छ। यो होइन मेरो गोरुको बाह्रै टक्का, म चाइनिज पनि मेरै भाषामा मेरै तरिकाले बोल्छु, त्यो चाहिँ हुँदैन। तर भाषा भनेको चिज त मेन त कम्युनिकेसन हो, बुझ्नु पऱ्यो, अगाडिको मान्छेले बुझ्यो भने that's fine, त्यसमा पनि मलाई कुनै ऊ नै छैन।
बुझ्नु पऱ्यो।
सक्दो कुनै पनि भाषा शुद्ध बोल्दाखेरि राम्रो हुन्छ भनेपछि त्यो इभन इन्डियनहरू होइन, हिन्दी गीत मैले पनि एउटा मनमगनलाई हिन्दी भर्सनमा मैले ट्राई गरेको थिएँ, त्यो सायद भोलि त्यो खास बलिउडको लागि भन्दै थियो उनीहरूले होइन, पछि त्यो इम्प्लिमेन्ट भएन। यदि बलिउडको लागि यदि सेलेक्ट भएर गएको भए पनि मैले गाउन सक्दैन थिएँ होला, किन मेरो शुद्ध छैन, हिन्दी म शुद्ध गाउन सक्दिनँ। उहाँहरूलाई त्यो उता त झन् उर्दू भनेपछि त झन् त्यो that's another level कि उहाँहरूले त त्यो मिल्दै मिल्दैन, एउटा शब्द पनि उच्चारण गलत छ भने दे एक्सेप्टै गर्दैन त्यसलाई। अब यो त्यसको कुनै फेरि मापदण्ड केही छैन, मनपर्छ ठिक छ नि। हामीले चाइनिजहरूले इङ्ग्लिस गीत गाएको कति राम्रो छन्, कुनै प्रोनाउन्सिएसन मिल्दैन त्यसमा, यसको कुनै मापदण्ड छैन।
ठिक छ।
अब रिगार्डिङ यो हेपेको र व्यक्तिगत हेपेकोमा जो पनि रिसाउन पाइन्छ, तर त्यो त्यस्तो धेरै हेपेको पनि म कहीँ पनि देख्दिनँ। योभन्दा अगाडि धेरै नै हामी अलिकति माइन्डलाई चाहिँ ऊ बनाउन सक्नु पऱ्यो कि हामी यस्तो कल्चरमा आइरहेको थियौँ। इभन हामी नेवाहरू पनि त्यति शुद्ध ऊ चाहिँ होइन कि हामीलाई बच्चा बेलामा अनेस्ट कुरा, बिङ अनेस्ट, हाम्रो घरमा तराईतिरको इन्डियन पनि नहोला सायद, तराईतिरको मधिसे भन्छौँ नि, मधिसेहरू खाली चिज लिन आउँदाखेरि तल मान्छे आयो भनेर भन्दाखेरि यसो हेर्दाखेरि ए मान्छे होइन मर्स्या हो मर्स्या भनेर भन्छ कि, त्यो कति ह्युमिलेट गरायो होला। त्यो चाहिँ अरूलाई चाहिँ भन्न पाइने, मधिसेलाई मान्छे होइन मर्स्या हो भन्छ, त्यसरी मर्स्या भनेर हुन्छ नि, त्यो चाहिँ गर्न पाइने।
मर्स्या।
अनि हामीलाई त्यो हेपिएको होइन कि त्यसलाई चाहिँ जोक्सलाई जोक्सको तरिकाले लिन सक्नु पऱ्यो, त्यति ह्युमर चाहिँ हामी हुनु भइदिनु पऱ्यो। अब कसैले हाम्रो कल्चरलाई नै ठेस त्यस्तो जोक्स पनि भएको थियो पहिला पहिला होइन, त्यसमा त अगेन्स्टमा गएकोमा ठिकै पनि छ कुनै कुनै चाहिँ, त कुनै कुनै चाहिँ त्यो विवाद गर्नुपर्ने कुरै होइन कि यो। जहाँसम्म लाग्छ यो चाहिँ इनफ्याक्ट के भएको मलाई डिटेल चाहिँ थाहा छैन, तर यदि रिगार्डिङ यो भाइले अलि नेवारी टोनमा गीत गाएको कुरामा हो भने चाहिँ त्यो विवाद गर्ने कुरै होइन त्यो।
होइन, नेवारी टोनमा गीत गायो जस्तो गेस्टहरू त्यहाँनिर जो एउटा प्रोग्रामबाट यो चाहिँ स्टार्ट भयो होइन यो विवाद चाहिँ, र उहाँहरूले त्यहाँनिर गाएर हाँस्नुभयो होइन। अनि तर राम्रो कुरा पनि भन्नुभएको छ, राम्रो गाउने मान्छे कुमार सागर पनि भन्ने कुरा गर्नुभएको छ।
नराम्रो कुरा हिट भयो।
तर त्यही कुरा यो नेवारी हाम्रो टोनलाई चाहिँ अलिकति इन्सल्ट गर्यो भन्ने चाहिँ जस्तो बुझियो।
इन्सल्ट चाहिँ गर्न पाइन्न, तर हेपेरै हुन्छ नि, इन्सल्टै गर्ने चाहिँ त्यो चाहिँ कसैलाई कसैलाई पनि पाइँदैन होइन।
पाइँदैन त्यो त।
त मैले भने जोक्सलाई जोक्सको तरिकाले लिन चाहिँ सक्नु पर्यो। अनि सेम कम्युनिटीको कुरा गर्ने हो भने म लिबरल भएर, म आफू नेवा भएर मैले नेवाको उ गर्नु खोजे पनि होइन, म पक्ष पनि होइन विपक्ष पनि होइन कि। जहाँसम्म लाग्छ ऊ हाम्रो के अरे हाम्रो अर्को सजन ऊ पनि नेवारै हो नि, अनि होइन।
सजन श्रेष्ठ नेवारै हो।
अब त्यो जातको कुरा, जात भनेको के हो भने त्यो त्यस्तो हामी जमाना कहाँ पुगिसक्यो है। हाम्रो नेपाली दाजुभाइहरू कुनै कालेहरूसँग जोडिरहेछ, कुनै गोराहरूसँग जुधिरहेछ, संसारसँग हामी फाइट गरिरहेछौँ होइन। ग्लोबलाइज भएर गइरहेको टाइममा हामी किन यो धेरै फुर्सद भयो हो कि हामीलाई, सायद I don't know. मैले चाहिँ फेरि मेरो आफ्नो डिग्निटी छैन त्यो भन्न खोजे होइन, यो चाहिँ एकदमै वाहियात हो, यो यसमा विवाद गर्नुपर्ने कुरै होइन।
होइन होइन।
कसैलाई कसैलाई पनि त्यसरी व्यक्तिगत केही भन्या छ जस्तो पनि लाग्दैन, भन्या रहेछ भने त्यो भनौँ न मलाई टटर मटर आउँछ भनेर कसैले भन्यो भने त्यो आउँछ त आउँछ नि, शेर्पाहरूको आफ्नै आउँछन्, ठिक छ नि, त्यो गर्न नपाइने होइन कि, तर आयो भनेर म कालो मान्छेलाई कालो भनेर रिसाउनु त किन रिसाउनु म, होइन?
आउँछ। आफ्नो मातृभाषाको टोन हो नि त्यो, के हो त?
हामी जोक्स कि त गर्नै नपाइने भन्ने कानुन बनाइदिउँ, कसैले कसैलाई जोक चाहिँ नभए अरूलाई जोक गर्ने हामीसँग गर्छौँ भने आफूलाई पनि सहने ऊ पनि राख्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो विवाद गर्ने कुनै ऊ नै छैन जस्तो लाग्यो।
भनेपछि यो विषयमा खासै विवाद गर्नुपर्ने जरुरत छैन भन्ने तपाईँको बुझाइ हो।
एक्ज्याक्टली होइन, पब्लिकले रुचाइरहेछ त। ल अब यो भाइले अब नेवारी टोनमा गीत गायो भनेर मन नपराएको छ र?
मन पराइरहेछ, तर जोक गर्न पाइएन भन्ने कुरा।
सबैले मन पराइरहेछ नि। अनि जोक हामीले पन्जाबीको जोक गरेको सुनेको छैन, हामीले माडवाडीको जोक गरेको सुनेको छैन, बाहुनको जोक गरेको सुनेको छैन, तामाङको जोक गरेको सुनेको छैन। अनि फेरि अहिले त्यो अघिनको सजनले मात्र गरे हो र? हाम्रो मदन दाईहरू, हरिदाईले कति नेवारी टोनमा जोक गरेको छैन। व्यक्तिगत गर्नु भएन, त्यो चाहिँ व्यक्तिगत गऱ्यो भने चाहिँ म झगडा, मलाई कसैले व्यक्तिगत दिपक त यस्तो हो भन्यो भने चाहिँ मलाई रिस उठ्छ, मैले सायद त्यसलाई केही उ गर्ला होला। कसैले कसैलाई त्यो त्यस्तो त्यति पनि पचाउन नसक्ने हैसियत भएको चाहिँ हामी नेवार कम्युनिटी चाहिँ हो जस्तो लाग्दैन मलाई। त्यो एक दुईजना मान्छेहरू छन् होइन, जसलाई पोलिटिक्स गर्न रमाइलो लाग्छ, उहाँहरू चाहिँ पोलिटिक्सै गरोस् जस्तो लाग्छ मलाई होइन। त्यो बिना कारण उहाँहरूले चाहिँ त्यो उचालिरहेछ कि उहाँहरूको फुर्सद छ होला धेरै होइन, मसँग चाहिँ छैन त्यस्तो फुर्सद त्यो विवाद गर्नु।
दाइ अब जस्तो तपाईँले नेपाली एकदमै चाहिँ ट्राई गर्नको लागि पत्रिकाहरू पनि पढ्नुभयो होइन?
मलाई चाहिँ किनभने म स्कुलमा मलाई नेपाली बोल्न आउँदैन थियो, अनि प्राउडली म नेवा हो होइन, प्राउडली नेवारी बोल्थेँ। तर म स्कुल जाँदाखेरि मलाई प्रब्लम भयो कि टिचर्सले नेवारीमा त सिकाउँदैन, देशको कन्स्टिट्युसनमै नभएको कुरा होइन, अब थिएन, अब अहिले त बिस्तारै जस आइरहेछ त्यो, that's I'm so glad.
थिएन।
त्यसमा नेपालीमा सिकाउनुहुन्थ्यो, म बुझ्दिनँ, मेरो लागि केही चोइस बाँकी छ त्यसपछि, कि त स्कुल नजानु पर्यो होइन, यदि मलाई स्कुल जानु छ, एसएलसी दिनु छ, ठुलो मान्छे बन्नु छ भए त सिक्नु पर्यो, केही चोइसै थिएन।
नजानु पर्यो।
नेपाली सिकेँ मैले, मेरो पनि टटर मटर प्राउड टटर मटर नेवारी बोल्थेँ म। त्यसपछि मेरो प्रोफेसन के भयो, गीत गाउनेतिर आयो। सुरुमा म इङ्ग्लिस गीत गाउँथेँ, जे पाइ त्यही गरेर, मतलबै थिएन। नेपाली गीत गाएँ। त्यसपछि नेपाली गीत गाइसकेपछि मेरो आफ्नो तर्क चाहिँ यदि नेपाली गीत गाउनु छ भने सकेसम्म नेपाली शुद्ध गाउनुपर्छ भने, मैले अघि पनि भने, मलाई यदि चाइनिज गाउनु छ भने चाइनिज पनि शुद्ध गाउनुपर्छ, कोरियन गाउनु छ भने कोसिस गर्नु पर्यो कमसेकम। मेरो गोरुको 12 टक्का चाहिँ भन्नु पाएन। यदि मलाई नेवारी टोनमा गर्व छ भने म नेवारी मात्रै गीत गाए हुन्छ कि
नेपाली गीत गाउनु भएन?
भएन पनि भन्दिनँ। तपाईँलाई मनपर्छ भने फरक पर्दैन, कसैलाई मन पर्दैन भन्यो भने त्यसमा रिसाउनु पनि पाइएन कि
त्यो पनि हो।
होइन र?
हजुर।
पाइन्छ। म मेरो हिसाबले म चाइनिज गीत गाउँछु रे, कसैलाई मन पर्दैन भए नसुनिदियोस्, मलाई व्यक्तिगत गाली चाहिँ नगरिदियोस्, आफ्नो आफ्नो राइट्स हो कि। डेमोक्रेसी भनेको के हो?
त यो आफ्नो चाहियो, पाइन्छ।
स्वतन्त्रता त चाहियो नि सबैलाई, गर्न पाइन्छ, गर्न नपाइने होइन, तर सकेसम्म नगरोस् भने
त यो अलिकति आफ्नो त्यो टोन, मातृभाषाको टोनमा बोल्दाखेरि होइन, अलिकति केही थियो त्यस्तो इन्सिडेन्टहरू जसले गर्दा तपाईँलाई एकदमै गाह्रो अथवा कसैकोबाट अपमान सहनु परेको त्यो समयमा, त्यस्तोहरू छ, याद छ?
होइन। त्यो त अहिले मैले कहिलेकाहीँ सोसियल मिडियामा म देख्छु, बच्चादेखि नै हेला सहेर आएको नेवारी टोनमा कुरा गऱ्यो भनेर म प्राउड गर्छु, गर्व गर्छु मेरो भाषा टोनमा भन्छ, म पनि गर्छु। मलाई टटर मटर आएर म एक थोपा पनि मलाई लाज लाग्दैन, म गर्वै गर्छु। तर टटर मटर आएर गर्व गर्नुपर्ने मैले नसक्नु आफ्नो ठाउँमा छ, तर गर्व गर्ने कुरा पनि होइन नि त्यो। सकेसम्म गर्व गर्ने भए म नेपाली नै बोल्दिनँ कि, नेवारी मात्रै बोल्छु म। यदि नेपाली बोल्नु छ भने आयो भने पनि मलाई कुनै त्यसमा गिल्टी, त्यो ग्लानी चाहिँ फिल हुँदैन। आयो त आयो, मैले शुद्ध बोल्न सकेन भने त्यसमा कुनै मलाई त्यसमा लज्जास्पद चाहिँ छैन, तर सक्दो चाहिँ म शुद्ध बोल्ने कोसिस गर्छु। किनभने नेपालीको आफ्नै खस भाषाको आफ्नै छ नि, मलाई हिन्दी बोल्नु छ भने हिन्दी पनि म शुद्ध बोल्ने कोसिस गर्छु कि सक्दैन भने त्यसमा म हिन्दी बोल्दाखेरि नेपालीपन आयो भने पनि त्यसमा हुन्छ नि कहिलेकाहीँ। अब रिसेन्टली हामी अस्ति भर्खर दुबई गएँ, त्यहाँ हिन्दी बोल्नु परिरहेको थियो होइन।
हिन्दी हामीले यसरी बोल्यौँ यसरी बोल्यौँ, आधा नेपाली आधा हिन्दी बोल्यौँ होइन, अनि हामी हाँस्यौँ पनि, मजाले हाँस्यौँ होइन। बोल्न पाइन्छ, त्यो चाहिँ अब नजानेपछि त के गर्ने त।
त्यही त, के गर्ने?
त्यसमा हामीले फेरि त्यो एक थोपा हामीलाई चाहिँ त्यसमा लज्जास्पद छैन कि मेरो नेपालीपन आयो, हिन्दी बोल्दाखेरि मेरो नेपालीपन आएर लज्जास्पद छैन भने जस्तै मलाई नेपाली बोल्दाखेरि पनि मेरो बुवाकै आउँछ नि होइन, मेरो पनि आउँछ, अलिक कम्ती आउला मेरो, किनभने मैले कोसिस गरेको छु सकेसम्म शुद्ध बोल्ने, किनभने मलाई नेपाली गीत गाउनु छ, that's it.
हुँदैन।
मैले कोसिस गरेँ, मेरो अलिक कम्ती आउला, कोसिस गरेँ भने मेरो पनि पहिला राम्रै आउँथ्यो। त त्यो त्यसमा लज्जास्पद पनि छैन, गर्व गर्ने कुरा पनि होइन यो।
गर्व हुन्छ। होइन,
मेरो तर्फबाट भन्नुपर्दा त्यही हो।
जस्तो तपाईँले चाहिँ त्यो आफ्नो मातृभाषामा बोल्दाखेरि चाहिँ त्यस्तो कुनै बेला तपाईँलाई अपमान चाहिँ गरिएको थियो कि थिएन?
अपमान नै भनेर मैले अपमान नै सोचेँ, मैले त्यसलाई अपमानै मानिनँ क्या कहिले पनि।
जस्तो स्कुलै लाइफमै? ए ए ए तपाईँले चाहिँ मान्नु भएन, सायद भयो पनि होला तर अपमान भएन।
मलाई त हेप्न त धेरै हेपेको छ नि, धेरै नै धेरै नै अपहेलना नगरे होइन कि, टटर मटर आउने बित्तिकै ए ज्यापु भन्थ्यो मलाई होइन।
अँ, अँ,
ज्यापु भनेर के फरक पर्छ, एक त म ज्यापु होइन, म अर्जुनलाई म ज्यापु भन्छ, तर म ज्यापु नै भएको भए पनि I feel good कि म नेवा हो, मलाई केही उनै छैन कि, मलाई त्यसमा कुनै त्यो मलाई के फरक परेको छ भने म जे हो त्यो मेरो अस्तित्व त्यही हो नि।
अँ, अँ, अँ,
मेरो टटर मटर आएर म सानो मान्छे हुने हो र, नआएर म शुद्ध बोल्दै म ठुलो मान्छे हुने हो र?
होइन होइन।
होइन नि। मलाई पनि धेरै नै हेप्या छ, धेरै नै गाली गरेको छ होला होइन, म ए टटर मटर आयो टेरो टेस्ट होइन उष्ट होइन भनेर भनेर धेरै जिस्काएको छ, तर त्यसलाई म मजाकको रूपमा लिन्छु कि म कहिले पनि त्यसलाई चाहिँ म अफेन्समा लिँदै लिएन मैले।
सोचाइमा पनि भर पर्ने कुरा हुन्छ होइन कतिपय कुराहरू।
एक्ज्याक्टली, अलिकति सोचाइ त अलिक फराकिलो राख्नु पऱ्यो नि होइन र?
ओके ओके, ल दाइ, अब ल भाउजूसँगको फोटो आएछ। अब यहाँ चाहिँ के कुरा गर्नु पऱ्यो भने अब दाजु भाउजूको लभ स्टोरीको कुराकानी गर्नु त्यो समयमा जानु पऱ्यो कि अब।
है।
जस्तै भाउजूको नाम अमिरा, अमिरा भनेर भाउजूको लागि नै गीत पनि निकाल्नु भयो है।
यस, हजुर,
ल यति माया गर्नुहुन्छ होइन, ल अलिकति कुरा गरौँ त।
काफी छैन, काफी छैन। अरू के के भन्नु जरुरी छ?
काफी छ
मेरो लभ परे होइन, अहिलेसम्म पनि परिरहेको हुन्छ मेरो।
है।
एभ्री मर्निङ हामी अघि नै बिहान पनि अमिरा त्यहाँ बसेर एक्सर्साइज गरिरहेको थियो, म यता ट्रेडमिलमा थिएँ, हेर हेर साइड दिँदै, अनि
My God, त्यस्तो है।
life is good.
कति वर्ष भयो विवाह भएको छ दाइ?
लास्ट इयर 2 वर्ष अगाडि हामीले 25 वर्ष मनायौँ, अब 27 भयो।
27 वर्ष भइसक्यो है। अझ पनि लभ चाहिँ परिराखेको छ होइन
त्यो त हामीलाई संसारबाट बिदा नभएसम्म हामी यस्तै होला सायद। अब आफ्टर लाइफ चाहिँ थाहा छैन,
यो लाइफमा चाहिँ।
यो अट्याचमेन्ट चाहिँ हाम्रो बच्चाहरू त बिर्सिन्छ हामी दुईजना भयो नि होइन। त्यो मैले मात्र होइन, I believe मैले भन्दा बेसी उसले मलाई माया गर्छ क्या अझ। सिज भनौँ न, अब सी टेक्स केयर एभ्रिथिङ कि मलाई के कस्तो कहाँ मैले बोल्नै पर्दैन, यसो हेरेपछि यो भन्ला भने बुझ्छ उसले, त्यो माया त हो नि
तपाईँहरूको चाहिँ लभ म्यारेज नै हो?
अभियसली।
त्यो समयमा दाइ अब त्यो जमाना त त्यस्तो थियो होइन, त्यति धेरै चाहिँ भेट्न पनि पाउँदैन थियो, सुन्ने मात्र थियो नि त जमाना होइन। जस्तो तपाईँहरूको गीत सुन फ्यानहरू बन्थे, टिभीमा अलिअलि देख्थ्यो होला, त्यति धेरै भेट्न त भेट्दैन थियो नि त फ्यानहरूले अहिले जस्तो त होइन।
चिन्दै चिन्दैन थियो पहिला।
क्रेज एकदमै त्यो खालको क्रेज थियो होइन। र अब त्यो समयमा चाहिँ होइन, अब तपाईँहरूको जुन खालको क्रेज थियो होइन, पपुलारिटी थियो, प्रपोजहरू चाहिँ टन्नै आउँथ्यो होला होइन दाइ?
अब त्यस्तो हिरो, यसमा त हिरो देखाएको छ है, तर त्यस्तो हिरो मान्छे चाहिँ होइन म होइन। त्यो एउटा के भन्छ कि बैसो चढाएको बेलामा त के पनि राम्रो भने जस्तै त्यो टाइममा।
कुनै के पनि घोरले हुन्छ भन्छ नि।
एक्ज्याक्टली। अब एउटा टाइममा चाहिँ आउँथ्यो त्यो फ्यान मेल्सहरू आउने यताउता, रमाइलो हुन्थ्यो। तर खासै मेरो लाइफमा चाहिँ अरू जुन अब हाम्रो ह्यान्डसम सिङ्गर्सहरूको कम्पेरिटिभली मेरो त्यस्तो खासै छैन त्यस्तो।
मलाई मेरो फेरि कस्तो भयो भने अर्ली एजमै ओ अमिरा बिहा गरेको 27 वर्ष भयो, त्यसको अगाडि 10 वर्ष जोड्नु न, 10 त नभनौँ, 8 वर्ष जति अगाडिदेखि हामी we were together होइन। त्यो बेलामै हामी अब ओ अमिरा गएको धेरै वर्ष भइसक्यो नि त। सो त्यो बेलादेखि अब अलरेडी अकुपाइड भने जस्तै होइन, अलरेडी गर्लफ्रेन्ड भएको मान्छेलाई कसले अनि उ गर्छ।
भए तापनि अब आफ्नो गर्लफ्रेन्ड छँदै थियो होइन। मेल कि फिमेल बढी चाहिँ फ्यानहरू हुन्थ्यो?
मैले त्यो जेनरलाइज कहिल्यै गरेन, बराबरी होला सायद।
बराबर। तपाईँहरूको चाहिँ स्कुलदेखि नै होला सायद लभ।
स्कुल टाइममा एसएलसीको टाइम त्यहाँ खास साथीबाट हामी सुरु भएको हो। बिस्तारै कतिखेर अब भनौँ न एउटा सङ्गत गर्दै गएपछि मैले सबभन्दा नजिक मेरो बेस्ट फ्रेन्ड केटी साथी भनौँ न चिनेको उही थियो, उसको सबभन्दा क्लोजमा चिनेको केटा साथी मै थियो। त्यसपछि हामी दुईजनामै जिन्दगी बिताइदिए। यो जस्तो राम्रो फ्रेन्डसिप त हो नि आखिर चाहिने।
हो।
अनि सुरुदेखि नै बिहा गर्नु धेरै अगाडिदेखि नै हामी एकअर्काको त्यो केमिस्ट्री हुन्छ नि, एकअर्काको फिलिङ्सदेखि लिएर एकअर्काको सबै केमिस्ट्री हामीले बुझिसकेका थियौँ कि उसलाई के चाहिन्छ, मलाई के चाहिन्छ, उसको चोइस के हो, मेरो चोइस के हो, अनि ऊ खुसी भयो भने म खुसी हुने, म खुसी भयो भने ऊ खुसी हुने। त्यो लाइफमा त्यही त हो, हामी त्यो कुण्डली जुदा हेर्नु पर्दैन नि।
अब विवाह पनि अलिक चाँडो चाँडो नै भयो तपाईँको होइन?
एकदम
चाँडो भयो, तर अब बिस्तारै यो चाँडो विवाह गर्नेको पनि अलिक डिभोर्स बढी हुन्छ भन्छ क्या। यो त कच्चा उमेरमा गरेको निर्णय थियो पनि भन्छन् होइन। जस्तो अब तपाईँहरूको त अहिले भन्नुभयो, अहिले पनि हामी कस्तो चाहिँ अहिले भर्खर भेटेको जस्तो माया छ होइन। के रहेछ यो सम्बन्धलाई जोगाउन चाहिँ के गर्नु पर्दो रहेछ जस्तो लाग्छ तपाईँलाई?
त्यो कम्पेनियन मेरो विचारमा आफ्नो सेल्फिसनेस हुनु भएन। मेन मेरो आफ्नो बारेमा मैले धेरै सोच्न थालेँ भने म मेरो श्रीमतीलाई जस्टिफाई दिन सक्दिनँ। अनि सेम उसले पनि आफ्नो बारेमा मात्र सोच्यो भने चाहिँ यो होइन कि फेरि आफ्नो बारेमा सोच्दै नसोची खालि आफ्नो बेटर हाफको लागि मात्र सोच्न थाल्यो भने त्यो पनि प्र्याक्टिकल हो। हामी दुईजनामा चाहिँ एउटा राम्रो पार्ट चाहिँ मैले देखेको could be the reason, त्यो कारणले होला अहिलेसम्म हामी भनौँ निरन्तर हाम्रो त्यति नै माया ऊ भएको कारण एकअर्काको फिलिङ्सलाई हामी सकेसम्म ऊ गर्छौँ। अनि साथी हो मेन, सबभन्दा त ऊ मेरो श्रीमती हो, तिमी बच्चा सम्हाल, घर सम्हाल, यो गर त्यो गर भन्ने टाइपको फिलिङ्स छैन। अघि नै हामी सुरुवातमा ऊ कुरा गरेको थियौँ, हामीले ड्रिङ्क्स गर्ने कुरा गरेको थियौँ। अब she is my drinking partner भन्यो भने कति साथीहरू हाँस्छन् होइन। सबभन्दा बेसी टाइम बिताउने हामी नै हो नि।
हो।
सायद अमेरिकाको एउटा स्मार्ट मुभ पनि होला होइन। मलाई जहिले घरमा कहिले रक्सी खान मन लाग्यो, एक एक पेग खाऊँ न भन्यो भने नाइ भन्दैन उसले। उसलाई खान मन नलागे पनि ल खाउँ भन्छ। अब उसले मलाई त्यति कम्पनी नदिए भए म फेरि बाहिर जान्थेँ होला, मलाई मनै लागेको भए म बाहिर जान्थेँ, साथीभाइसँग जान्थेँ यताउता होइन। अनि उसले भनौँ, मैले एउटा एज एन इक्जाम्पल दिइरहेँ म, मलाई यदि आज रक्सी खानु मन लाग्यो भने she is ready for that. उसले ड्रिङ्क्स पनि टक्क राखिदिन्छ कि आइस साइस अझ के भन्छ शीतन पनि तयार गरिदिन्छ, what else. अनि गफ पनि त्यस्तै रमाइलो गरिदिन्छ होइन। उसको चाहिँ एउटा बेस्ट पार्ट भनेको बिहानको रूपदेखि बेलुकाको रूपसम्म ऊ ट्रान्सफर हुनसक्छ कि। कहिले बिहान देख्छु म मेरो पूजा कोठामा पुरै माता नै भएर पूजा गरेर हुन्छ त्यहाँ होइन, पक्का त्यो मन्दिरबाट कहिले ननिस्किने जस्तो गरेर एकदम हार्डकोर पूजा गरेर बस्दिन्छ त्यहाँ। मेरो बुवाको लागि पनि त्यति नै पूजा थालीहरू मिलाउनुदेखि सबै। एकछिनपछि देख्छु बच्चाहरूलाई फेरि कलेज स्कुलको लागि सबै चिज उसैले गरिरहेको त्यो पनि देख्छु म होइन। दिउँसोतिर आफ्नो एडमिन यताउता कामहरू हुन्छ उसको, त्यो पनि उसले अफिसियली सबै गरेर देख्छु। अनि कहिलेकाहीँ इभिनिङमा कहीँ पार्टी सार्टी जानु पऱ्यो भने त्यसको लागि पनि ठिक्क। अझ कहिलेकाहीँ त हामी बेलुका क्लबिङ गर्नु पऱ्यो भने त्यहाँ पनि क्लबिङ पनि गरिदिरहेको हुन्छ। अनि what else भन्यो भने उसको थ्रेस होल्ड नै उसले राम्रो जेनेरेट गरिदियो कि। अनि सेम म पनि कोसिस गर्छु उसको लागि, कहिले म राम्रो हस्बेन्ड भएर देखाइदिन्छु, कहिले उसको बोयफ्रेन्ड भएर देखाइदिन्छु होइन। सबै चिज म उसले गरे जस्तो म पनि ब्यालेन्स गर्ने ट्राई गर्छु। एक हातले ताली कहिले बज्दैन, त्यो चाहिँ म विश्वास गर्छु।
बस्दैन हो।
त्यो कारणले हामी दुईजनामा पनि होइन, हामी रिसाउँछौँ, झगडा गर्छौँ, तर माया पनि त्यति नै गर्छौँ कि रिस र झगडाभन्दा बेसी माया गर्छौँ। तर सबै कुराको चाहिँ ब्यालेन्स चाहिँ छ।
कहिले मन हुन्छ नि, हिँडिराख्नुपर्छ विभिन्न कन्सर्टहरू सोजहरूमा होइन, कहिलेकाहीँ त्यो मनहरू चाहिँ परिवर्तन होला जस्तो भएन, अरूप्रति अलिकति गए जस्तो, कोही देख्दाखेरि मन परे जस्तो, घरमा श्रीमती हुँदा हुँदै?
छ नि, ए कति छ कति छ, यसो देख्छ राम्री लाग्छ, फिल्मको हिरोइनहरू देख्छ, वा यो कस्तो राम्री भन्छ। तर अनेस्टली नजिक आएपछि यसो कम्पेयर गरेर हेर्दाखेरि अमिरालाई जित्न सक्ने अहिलेसम्म संसारमा कोही देखेको छैन मैले।
वाउ, दाइ ताली बजाइदिनु मन लाग्यो।
परबाट त राम्रै लाग्छ नि। अनेस्ट कुराहरू मैले केटी सङ्गतै नगरे होइन, मैले थुप्रै केटीहरू सङ्गत गरेको छ। इनफ्याक्ट राम्री राम्री केटीहरू पनि सङ्गत गरेको छ मैले, तर उहाँहरूलाई मैले हेप्या होइन। तर अनेस्टली अगाडि बसेर कुरा गर्दा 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 उसको त्यो कति चिजहरू अनुहार मात्रै राम्री हुन्छन्, व्यवहार त फेरि त्यही हो जस्तो होइन। कतिको चाहिँ व्यवहार चाहिँ एकदम राम्रो, अनुहार चाहिँ गाह्रै हुन्छ पचाउन टाइपको हुन्छ। अनि सी is balance कि मेरो लागि त्योभन्दा राम्री पनि चाहिएको छैन मलाई होइन, त्योभन्दा धेरै व्यवहारिक पनि चाहिएको छैन, त्योभन्दा अव्यवहारिक पनि म सायद पचाउँदिनँ। ब्यालेन्स मेरो लागि जे भगवान्ले मलाई चाहिँ जस के भन्छ, पहिलो जन्ममा धेरै धर्म गरेको थिएँ होला मैले।
दाइको जस्तै हुनुभयो
आज यो एपिसोड चाहिँ है म टुक्रा पारेर मलाई पठाइदिनु है स्पेसली। अब पुरा त हेर्नु पाउँदैन, यो चाहिँ स्पेसल पार्ट चाहिँ टक्क म
यो त टुक्रै टुक्रै आउँछ दाइ।
लुपमा हालिदिन्छु कि घरमा।
यहाँ भाउजूप्रतिको होइन त्यो जुन एउटा डेडिकेसन, यो चाहिँ हरेक छोरा मान्छेको चाहिँ हुनुपर्छ जस्तो लाग्छ है। यो तपाईँको जस्तो सोच विचार भएको भए सायद डिभोर्स कसैको पनि हुँदैन थियो होला।
होइन, तर मेरो जति पनि अचिभ मेरो लाइफमा मेरो बच्चाहरू ज्ञानी छन् अहिलेसम्म, thank God होइन। मेरो फ्यामिली सबै चिज सबै ब्यालेन्स छ कि फर्चुनेटली। मेरो आमा चाहिँ मैले गुमाएँ, बुवा हुनुहुन्छ, सबै मेरो सबै घरमा ब्यालेन्सहरू, मेरो साथीहरू सबै खुसी छन् ब्यान्डमा, त्यहाँसम्म पनि ब्यालेन्स हुन्छ होइन। एभ्रिबडी is happy कि। मेरो दिदीहरू म व्यवहार गर्न जान्दिनँ त्यति होइन, she is the one who सबै she takes care everything कि। सो मलाई चाहिँ ब्लेसिङ भने जस्तै अमिराको तारिफ मैले गर्न थालेँ भने साथीहरू कहिलेकाहीँ रिसाउँछन् होइन, कति तारिफ गरेर बुढीको भन्छ। अब तारिफको योग्य छ त ठिक छ नि, she is the one who सबै कारण भइरहेछ भनौँ। मेरो लाइफमा जति पनि मैले पाएँ मेरो होइन, मैले अरू कहीँ पनि मेरो बच्चाहरूलाई मैले धेरै ध्यानै दिनु परेन कि, सबै उसले टेक केयर गरिदिन्छ भनेपछि मैले मेरो काममा फोकस गर्न पाएँ। अनि मेरो काममा पनि इन्करेज यत्तिकै गरिरहेको हुन्छन्। मेरो आमा पछि इन्करेज गर्ने ऊ नै हो होइन। यति मैले अहिले लाइफमा जति पनि मैले पाएको मेरो अचिभमेन्ट्सहरू, जति पनि कुन दिदीहरूको गुनासो सुन्नु नपर्ने, बुवा आमाको गुनासो सुन्नु नपर्ने, साथीभाइहरूले कहिले उ गर्नु नपर्ने रिजन चाहिँ उसले सबै उसले ब्यालेन्स गर्ने कारण। सो मैले जति पनि पाएको चिजको श्रेय त उसैलाई जान्छ नि। So I should be thankful, loyal त हुनु पऱ्यो नि त्यति त अनि।
पर्यो पर्यो। ल ओके, मिठो कुराकानी भयो दाइ र भाउजूको विषयमा। अब जस्तो मैले उहाँको फोटो चाहिँ किन राखेँ भने हाम्रो कुलमान घिसिङजी हुनुहुन्छ होइन। तपाईँको यो तपाईँ यहीँको रैथाने नेवार, ललितपुर पाटन होइन। र अब कस्तो हो भने उहाँ आइसके पछाडि चाहिँ विद्युत प्राधिकरणमा एक किसिमले हामीले उज्यालो मजाले देख्न पाएको छौँ होइन। हाम्रो घरमा चाहिँ हामीले मजाले त्यो इन्भर्टरहरू राख्नु परेको छैन। तर अहिले चाहिँ अब उहाँलाई चाहिँ त्यहाँबाट चाहिँ हटाउने भन्ने खालको कुराहरू आइराखेको छ र धेरैले यसको विरोध पनि गर्नुभएको छ। एकपटक दाइ त्यो लोड सेडिङको समय अलिकति सम्झिदिनु न, कति यो काठमाडौँमा कहिलेदेखि तपाईँ
कहाली लाग्दो थियो नि।
त्यही त है, अब उहाँलाई त उज्यालोको पिता पनि भनिन्छ होइन। त्यो लोड सेडिङ हटाउने मान्छेलाई हटाउनु खोजिरहेको छ, जस्तो तपाईँ चाहिँ यहीँ भएको हिसाबले कसरी लिनुहुन्छ र लोड सेडिङको समयहरू कस्तो थियो?
मैले भने नि त्यो टाइम त म त फेरि स्टुडियो चलाउँथेँ होइन, अब त्यही बिजुलीबाट नै मेरो सबै चल्थ्यो।
हो त, त्यही भएर त अझ धेरै।
बिजुली नहुँदाखेरिको त्यो कहाली लाग्दो समय त कहिले पनि बिर्सिँदैन थियो।
गाह्रो थियो नि, बिजुली भने के हो पनि बिर्सिन थालिसकेको थियो कि। अब स्पेसली कस्तो भने बेला बेलामा हामी विदेश जान्छौँ, 1 महिना 2 महिना बाहिर बस्छौँ, त्यो बेलामा बिर्सिने, यहाँ बसेपछि चाहिँ युज टु हुने रहेछ कि फेरि। अनि फर्किँदाखेरि आमामामा कस्तो ठाउँमा बसिरहेको छु हामी जस्तो फिल हुन्थ्यो कि। 24 घन्टामा 18 घन्टा बत्ती छैन, 4 घन्टा बत्ती आउँदाखेरि त्यो हाम्रो अहिले पानी थाप्न गए जस्तो हुन्छ नि पहिला, त्यो आमामा कहाँ कहाँ थापेर राख्ने, भएभरको इन्भर्टर जोडेर, भएभरको ब्याट्री चार्ज, भएभरको के है। अब यदि अब मलाई थाहा छैन अनेस्टली, कुलमान घिसिङ नो डाउट उहाँले यदि उहाँ एक्लैले गर्नुभएको हो या उहाँहरूको टोलीले गर्नुभयो त्यो होइन, तर he was the one who the initiate गर्ने मान्छे, त्यो हिसाबले त एप्रिसिएट एकदमै गर्नुपर्ने उहाँलाई होइन।
होइन, टोली त टोली नै हुन्छ, तर पनि
तर अब अहिले जुन हटाउने, मलाई यो विषयमा त्यति जानकारी छैन होइन।
छैन, तर मैले जस्ट लोड सेडिङको कुराकानी अलिकति सम्झौँ न भन्ने नि, अहिले र त्यतिखेरको समयलाई कम्पेयर गर्दाखेरि त है।
त्यो त अहिले त ब्लेसिङ हो नि, कमसेकम बिचमा त हाम्रो कलाकार साथीहरू कतिजना देश छोडेर गए होइन, थुप्रै कारणहरू छन् उहाँहरूले देश छोड्नुको। लोड सेडिङ पनि एउटा कारण हो कि हो नि।
हो
जुन देशमा बत्तीधरि बल्दैन त्यो देशमा के भविष्य हेरिरहेछौ तिमीहरू, त्यही कारणले गएको भन्नेहरू छ कि
ओहो, त्यो त हो सही, फेरि
होइन र। विकासको नाममा पहिला त सुरुवाती त बिजुली पानी त हुनु पर्यो नि,
हुनु पर्यो नि।
हावा पानी बिजुली के केही नै नभए चिज, एउटा बेसिक निड पनि दिन नसक्ने देशमा बसेर आफ्नो बच्चाहरू किन हुर्काउने भन्ने, त्यो भन्दाखेरि चाहिँ भन्ने ठाउँै थिएन कि। इभन सेकेन्ड थट मेरो पनि नआएको चाहिँ होइन, तर म चाहिँ अनफर्चुनेटली विदेशी भूमिमा म सास फेर्न सक्दिनँ, त्यो कारणले म जान सकिएन।
बत्तीकै कारणले गर्दाखेरि तपाईँ पनि
जानु मलाई बस्नु मन थिएन, तर म जाँदैमा आफ्नो देशमा उज्यालो लाग्ने त होइन।
होइन।
तर जस यदि उहाँले नै गरेर यो बत्ती सबै अहिले आज हामी उज्यालो बस्न पाएको हो भने मैले उहाँलाई thank you भन्नु पर्दैन कि। भगवान्ले नेपालमा यदि भगवान् भन्ने छ भने भगवान्ले उहाँ सिधै स्वर्ग
हजुर दाइ, त्यही त अलिकति त
सिफारिस मै गरिदिन्छु।
लोड सेडिङको दुःख अलिकति सम्झिन पनि मन थियो ठ्याक्कै उहाँलाई राखेर होइन। ठिकै छ, ओके। ल अब नेक्स्ट फोटो हेरौँ। चिन्नुहुन्छ उहाँहरू?
आमामा किन नचिन्नु, स्टार्सहरू दुईजना।
स्टार्सहरू।
हाम्रो मेयर साहब, अब पहिला त बालेन भाइ भन्थ्यौँ होइन, मलाई अहिलेसम्म पनि मसँग टेक्स्टहरू छ कि मेरो मेसेन्जरमा हाम्रो बालेनले टेक्स्टहरू गरिरहेको हुन्थ्यो, कहिले के गर्नु पऱ्यो, त्यो डिफ्रेन्ट खालको सोच चाहिँ थियो बालेनको होइन।
ए
अनि जस अहिले गर्व लाग्छ कि एउटा हाम्रो म्युजिक जनराको कुरा गरेर, जनरा त उहाँको हिपहप होला, ऱ्याप होला, जे होला होइन, तर एउटा म्युजिकबाट गएको एकजना रिप्रेजेन्ट हो नि हाम्रो भनेपछि इमेजिन गर्नु न, हामी सबै गइदियो भए के हुन्थ्यो होला देश।
हो।
एकजना काफी छ कि हाम्रो। अनि साम्पाङजी उहाँको पनि धेरै नै देखेको छु। मलाई त अरू अरू चिज पनि थुप्रै गरेको देखेको छु। मलाई सबभन्दा मन पऱ्यो त अस्ति धरानमा गजब गजब कन्सर्ट गर्नुभएको छ।
हो।
हाम्रो सबिनलाई एप्रिसिएट गरेको देखेर खुसी लाग्यो कि मलाई चाहिँ। जस मतलब एउटा मेयरले कलाकारलाई पनि एउटा जुन स्थान, त्यो भनेपछि बालेनले पनि मलाई बोलाउँछ कि। तर प्राउड दुईजना चाहिँ जस यतिकै नाम कमाएको होइन नि, यतिकै तपाईँले यो फोटो मलाई देखाएको पनि होइन होला नि।
हो, पक्का पनि।
They are something special, proud of them.
त्यही त अब सङ्गीत क्षेत्रबाट पनि होइन यसरी चाहिँ एकदम पपुलर भएर उहाँले धेरैको मन जितेर काम गरिरहनु भएको छ होइन, पोलिटिक्समा हुनुहुन्छ। कहिलेकाहीँ रहर लाग्दैन देशको राजनीतिमा जाउँ भन्ने फिल हुन्छ कि हुँदैन?
अब सबैले राजनीति गर्नुपर्छ भन्ने छैन होइन।
छैन।
अहिले हामीले जे गरिरहेछौँ, अघि नै पनि हामीले त्यही कुरा गरिरहेछौँ, यो पनि एक खालको कन्ट्रिब्युसन नै हो नि आफ्नो देशको लागि।
हो, कन्ट्रिब्युसन नै हो।
म चाहिँ त्यसरी सोध्छु, हामी लाखे नचाउँछौँ, झाँक्री नचाउँछौँ, वेशभूषाहरू राख्छौँ, खालि गीत मात्र गाइरहेको छैनौँ हामी।
छैन।
गीत मात्र गाएर पनि बस्न सक्थ्यौँ, तर गरेनौँ। जरुरी थिएन मलाई लाखे पनि नचाउनु, झाँक्री पनि नचाउनु जरुरी थिएन।
बिना लाठी झाँक्री नचाहेर पनि हामी सङ्गीत गर्न सक्थ्यौँ। तर चाहिँ मलाई के लाग्यो भने अलिअलि हाम्रो नेपाली बाजा बजाउँ, अलिअलि हाम्रो नेपाली कल्चरलाई पनि मिक्स गरौँ, मौका पाएको चिज किन नछोड्ने। विदेशमा जाँदाखेरि हामीले विदेशीहरूलाई पनि कन्सर्ट देखाउन पाइरहेको हुन्छौँ, त्यो बेलामा के खालि गिटार र ड्रम्स पनि देखाउने? ठिक छ, गिटार ड्रम्स हाम्रो आफ्नो भएको स्किल हामी देखाउँला, सँगसँगै मिक्स गरेर कमसेकम नेपाली पहिरनहरू लगाइदिउँ, केही न केही आफ्नो नेपालीपन, आफ्नो ओरिजिनालिटी दियो भने हामीलाई नै बेनिफिट हो नि।
देखाउँला। हो।
मैले अब अघि नै अस्ट्रेलियाको उदाहरण दिए जस्तै त्यहाँ डाउन टाउनमा हामीले कन्सर्ट गर्दाखेरि आधा खैरेहरू रमायो क्या त्यहाँ। अनि मलाई यति कुरा चाहिँ 100% थाहा थियो कि तिनीहरूलाई मेरो गीत या दीपक बज्राचार्य पनि चिने पनि छैन, देखाए पनि छैन, सुने पनि छैन।
छैन।
तर why they enjoy गरेको कारण किनभने हाम्रो कल्चर ब्लेन्ड भएकोले कि युनिकनेस मेरो लागि फाइदा भयो नि त्यो त, व्यक्तिगत सोच्ने हो भए पनि।
हो।
अनि मेरो फाइदा भनेको मेरो टिमलाई फाइदा, मेरो टिमलाई फाइदा भनेको मेरो देशलाई फाइदा हो कि
त्यही त, नीति नियम बनाउने ठाउँमा पनि पुग्नुपर्छ भन्ने पनि छ कि माग्दाखेरि दिँदैन नि त भन्ने कुराहरू हुन्छ कि आफैले गएर बनाउनु पऱ्यो भन्ने हुन्छ कि।
छ। अघि न मैले जुन बाजाको सन्दर्भमा मैले म्युजियममा हाम्रो रिप्रेजेन्टहरूले चाहिँ गर्दैन भन्दा त्यो बेला चाहिँ मलाई फिल भएको थियो, मै मन्त्री भइदिए भए अहिले टोक हानिदिन्थेँ, अहिले राखिदिन्थेँ, अहिले सबै चिज हाम्रो भयो भने कलाकार लगेर ल बजाएर देखाऊ भनेर त्यही बेलामा सबै बाजाहरू त्यहाँ दर्ता गरिदिउँ जस्तो चाहिँ लाग्थ्यो कि मलाई।
त्यो म्युजियमको कुरा।
चित्त दुख्यो कि मलाई हाम्रो नेपाली बाजा त्यहाँ दर्ता नभएको देख्दाखेरि। तर मेरो त्यो बेलामा जति पनि मैले मान्छेसँग कुरा गरेँ, सही ठाउँमा म पुग्न नसकेको हो कि या सही मान्छेले कान थुनिदिया हो कि, त्यो आफ्नो ठाउँमा छ। त्यो बेलामा चाहिँ ओहो अलिकति ठाउँमै पुग्नुपर्ने रहेछ जस्तो चाहिँ फिल भयो। तर सबै मान्छे, म पनि मन्त्री बनिदिया भए गीत कसले गाउँछ?
हो।
अब अहिले ऱ्याप गाउने मान्छेको एकजना कमी भइरहेछ हामीलाई, होइन? बालेन पनि मेयर नभइदिया भए अहिले कतिवटा ऱ्याप आइसकेको थियो होला, होइन? ठिक छ, तर जस रिगार्डिङ बालेनको कुरा गर्दाखेरि चाहिँ हामीलाई गर्व लाग्छ, एकजना सङ्गीतबाट गएर तहल्का मचाइदिएछ कि काम देखिन्छ एकदमै।
मजा आइरहेछ है। ओके। ल, अब यो चाहिँ तपाईँहरूको ब्यान्ड है,
ओहो भान्जा बाबु।
Rhythm band. दाइ, यो ब्यान्ड स्टार्ट भएको चाहिँ कति वर्ष भयो?
In fact early 2000 rhythm band भनेर ब्यान्डको नाम चाहिँ थिएन। अब मेरो ड्रमर भनेर तपाईँले चिन्नुभयो होइन, मेरो ऊ भान्जा पनि हो भनेर तपाईँले चिन्नु भएको छैन होला सायद।
छैन। हजुर।
अब यो केटा चाहिँ अलिकति अजिबै छ कि, यो चाहिँ म जहिले पनि भन्छु यो मेरो भान्जा पनि हो, साथी पनि हो, ड्रमर पनि हो, मेरो चेला पनि हो, गुरु पनि हो भन्छु होइन। किनभने विगत 20 वर्ष कट्यो मसँग, हामी सँगै सङ्गीत गरेको 20 वर्ष कट्यो।
20 वर्ष।
तर सुरुमा मेरो लिटल लन्च ब्यान्ड भनेर अर्कै ब्यान्ड थियो, एउटा एल्बम हामी सँगै गऱ्यौँ। त्यसपछि अब त्यो ब्यान्डभन्दा पनि एउटा केही गरौँ भनेर हामी जोइन्ट भेन्चरमा गऱ्यौँ। त्यसपछि सबै आफ्नो आफ्नो बाटो लाग्यो। तर उनीहरूले अहिलेसम्म पनि मलाई प्रोत्साहन दिइरहेको हुन्छ, तिमी नछोड है, हामीले त छोड्यौँ, तिमी नछोड भन्छ। त्यसपछि बिचमा पाँचौँ एल्बमसम्म म एक्लै भएँ, एक्लै म सोलो आर्टिस्ट भएर मैले गरेँ। अनि पाँचौँ एल्बमपछि यो भान्जाहरू अलिक ठुल्ठुलो हुन थाल्यो, ऊ र अनि अर्को उसको भाइ, दुईजना रिकी बिकी, दुईजना मेरो भान्जाहरू, ठुलो दिदीको छोराहरू। अनि उनीहरू म्युजिक म सँगसँगै हुर्केपछि अब मेरो गिटार लिन्छ, बजाउँछन्, यताउता गर्छन्। अनि उनीहरूलाई मैले इन्करेज गर्दा गर्दै मलाई अनि उनीहरू अलिकति हुर्केपछि उनीहरूको म्युजिकमा इन्ट्रेस्ट देखेपछि अनि मैले नै उनीहरूलाई ल त्यसो भए तिमी गिटार बजाऊ ब्यान्डमा भनेर मैले बिस्तारै ब्यान्डमा पहिला गिटार बजाएर आएको थियो। बिस्तारै बिस्तारै इन्करेज गर्दै गयो, उसले मिहिनेत गर्दै गयो। उसलाई मैले एक्सपेरिमेन्ट गर्दै लगेँ कि उसलाई चाहिँ पछि मैले ड्रम बजाउने हो भने, तर ड्रम अलिक युनिक ड्रम बजाउनु पर्छ भनेर मैले ड्रम शुद्ध, अनि किनभने मेरो म्युजिकमा त्यो कङ्गाजहरू बज्ने हुन्छ, एउटा हातलाई चाहिँ तिमी स्पेयर राखेर कङ्गा बजाउने अनि नगडाहरू बजाउने, नेपाली बाजाहरू मैले अघि नै प्रायोरिटिजहरू छ मेरो होइन।
हजुर।
मेरो पहिलाको सेटमा यही डमरुहरू, अब यो के भन्छ नगराहरू सबै थियो मेरो ब्यान्डको उसमा चाहिँ। अनि सबै उसलाई बजाउने, ड्रम्समा त तिम्रो प्रायोरिटी होइन भनेर अलिकति युनिकनेस रेगुलर ड्रमरहरूले बजाउने भन्दा उसलाई अलिक छुट्टै किसिमको मैले ट्रेन गरेर उसलाई चाहिँ बनाएर लगेँ कि। अनि अलि अलि त्यो कारणले पनि उसको अलिकति छुट्टै पहिचान छ, उसको ड्रमिङ अरूभन्दा फरक छ। उसले खालि एउटा हातले ड्रम बजाउँछ, अर्को हातले उसले कङ्गा बजाउँछ। त्यो रियरली नेपालमा चाहिँ अहिलेसम्म मैले कोही पनि देखाएको छैन। इभन बिचमा एकचोटि म अमेरिका 2005मा रिकीहरूले बजाइसकेको थियो, अनि 2005मा मेरो टुर भएको थियो। अनफर्चुनेटली त्यो बेलामा ब्यान्डको भिजा भएन, सुरुमा ब्यान्डको भिजा भएन, तर मेरो सो अनाउन्स भइसकेको थियो। अनि गएँ, तर it was a big concert, त्यो कन्भेन्सनमा ठुलो कन्सर्ट थियो। अनि उहाँहरू पनि आत्तिनु भयो के गर्ने भन्यो। अनि मैले त्यो एउटा हन्ट गरेर त्यहाँ एउटा क्युबन ड्रमर, एकदम प्रोफेसनल एउटा क्युबन ड्रमरलाई मैले लिएँ, राहुल भन्ने एकजना क्युबन ड्रमर, अहिलेसम्म पनि कन्ट्याक्टमै छ। अनि उहाँ चाहिँ अब म्युजिक नै पढिरहेको एकाडेमिक ड्रमर नै हो, राम्रो ड्रमर, पढाइ लेखाइ मान्छे। मैले ड्रम बजा, मेरो त तर रिक्वायरमेन्ट यस्तो यस्तो छ, can you यस्तो गर्न सक्छ भनेर मैले उसलाई गरेँ। टुवा पऱ्यो क्या ऊ चाहिँ। अनि यो त हुनै सक्दैन, यो हाम्रो ह्यामर फ्रेमले कामै गर्दैन, राइटले एउटा लेफ्टले अर्को गर्दाखेरि I think it's not practical भन्न थाल्यो। तर कसरी प्र्याक्टिकल हुँदैन, मैले मेरो ड्रमरको उसले बजाएको हेर भनेर देखाइदिएँ। ओ my God, ल ओके let me try भनेर उसले आफूले ट्राई गरेर उसले कोसिस गर्यो, तर रिकीले जस्तो चाहिँ होइन, ऊ बजाउन चाहिँ राम्रो, तर जुन रिकीले गर्ने त्यो चाहिँ त्यस्तो चाहिँ गरेन।
जस्तो ब्यान्डमा अब कति ब्यान्डहरू चाहिँ होइन फ्र्याक्सन भएकोहरू त हामीले देखेको छौँ नि त होइन, कस्तो राम्रो राम्रो ब्यान्डहरू अलिकति लङ टाइम भयो तपाईँहरूको होइन, यसरी चाहिँ स्मुथली अगाडि लानको लागि चाहिँ के गर्नुपर्छ? अलिकति च्यालेन्जिङ कुरा हो कि होइन यो ब्यान्डलाई अगाडि लैजान?
हो नि, च्यालेन्जिङ त एकदमै च्यालेन्जिङ कुरा हो नि यो। कस्तो ब्यालेन्स गर्न गाह्रो छ कि हाम्रो समाजले नै गर्न नदिने रहेछ कि कति उसमा चाहिँ
किन दाइ, कसरी?
फ्रन्ट पर्सनलाई बेसी प्रेज गर्दै, भनौँ न तपाईँ फिल्म हेर्नुहुन्छ, खालि हिरोलाई मात्रै वा सबै चिज सब जे गर्यो सबैले हिरोले गर्यो जस्तो हुन्छ। ए बाबा, त्यहाँ डिरेक्टर नभए भए, मेकअप आर्टिस्ट नभए भए, लाइट म्यान नभए भए, एडिटर नभए भए, भनौँ न जति पनि त्यो नभए भए त्यो हिरो त हिरो नै हुँदैन थियो नि, होइन र?
हो त, हो त,
तर पनि अब हामीलाई सिकाइएको त्यही हो कि फ्रन्टमा जे देख्छ उसलाई हामी बेसी उ गर्छौँ। अनि ह्युमन नेचर नै हो, साइडमा बस्ने साथीहरूले सुरु सुरुमा टलरेट गर्ने, पछि अलिकति त्यो हर्ट हुन्छ नि होइन।
हुन्छ, त्यही त।
त्यसको लागि चाहिँ कि त हिरोले ब्यालेन्स गर्न सक्नु पऱ्यो, कि त अलिअलि हिरोले ब्यालेन्स गर्नु पऱ्यो, अलिअलि साइडमा बस्ने साथीहरूले पनि यो चाहिँ हाम्रो पार्ट अफ ऊ हो भनेर। अब ब्यान्डमा पनि त्यही हो, म गीत गाउने प्रोग्राम सकिया हुँदैन, 20जना मसँग फोटो खिच्न आउँछन् भने मेरो जुन पछाडि मलाई गीत गाउन दिने साथीहरूकोसँग चाहिँ फोटो खिच्ने 2जना पनि नभइदिन्छ कहिलेकाहीँ। अब मैले त्यो 20जनालाई मसँग होइन उहाँहरूसँग खिच्नुहोस् भनेर भन्ने त्यो मैले भन्न सकिरहेको हुँदैन, उहाँहरूले पनि बुझिरहेको हुँदैन। त्यो विडम्बना त्यसले चाहिँ बिस्तारै हुन्छ नि, त्यो घाउ चाहिँ ठुलो हुन्छ। त्यो एउटा अन्डरस्ट्यान्डिङ लेभल क्रिएट गर्न गाह्रो हुन्छ। ह्युमन नेचर हो कि बुढाबुढीको कुरा अघि नै हामी सन्दर्भमा पनि जहिले पनि त्यो बुढामाथि के भन्छ हाबी भयो भने वुमेन डोमिनेटेड, धेरै त्यो बुढीलाई डोमिनेट भयो भने एउटा टाइममा त बुढीले नि मुढाले दिन्छ नि बुढालाई, होइन?
हो,
त्यही त हो नि ह्युमन नेचर भनेको। अब ब्यान्डमा पनि एउटा इरिटेसन फ्रस्ट्रेसन आउन सक्छ, त्यो कारणले धेरै ब्यान्डहरू स्प्लिट भएको मैले देखेको छु। अब मेरो सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ म चाहिँ त्यसमा अलिकति फर्चुनेट चाहिँ किन छु भने सुरुमा हाम्रो ब्यान्ड त्यो बेलामा ब्यान्ड भन्दा पनि केही गरौँ न हामी भन्ने खालको, तर प्रिटी मच क्लियर कि लङ टर्म जान सक्छ। किनभने ब्यान्ड गर्दा सुरुमा हामी प्र्याक्टिस गर्दाखेरि पनि सबैलाई घरमा गाली गर्ने कि, किनभने फ्युचरको लागि हामी चाहिँ यो सुरुमा अलिअलि गर्ने अनि त्यसपछि छोड्ने भन्ने टाइपको हामी क्लियर थियौँ। तर अब मैले चाहिँ सकिनँ छोड्न, अनि साथीहरू चाहिँ चट्टै छोडिदियो। त्यो एउटा एल्बम निकाल्ने बित्तिकै ल ल ल जस्तो भनेको थियो त्यस्तै भनेर आफ्नो आफ्नो बाटो लगाइयो। अनि म चाहिँ कन्टिन्यू भएँ, तर त्यो ब्यान्डसँग चाहिँ हामी छुट्न परेन, आफै छुट्यो। त्यो एउटा ब्यान्ड पहिल्यै त्यो अन्डरस्ट्यान्डिङ त्यस्तै थियो होइन। अनि त्यसपछि एक्लै भएँ। अनि पछिको ब्यान्डको कुरा गर्ने हो भने अब यिनीहरू मेरो साथीहरू भने पनि अहिले आएर मेरो साथी हो, पहिला त अब भान्जाहरू आफ्नै काखमा हुर्केको केटाहरू हो यिनीहरू, मभन्दा धेरै जुनियर छ होइन। साथीभाइहरू यिनीहरूसँग कति चिज मैले अघि नै मेरो यो शिष्य पनि हो भन्नु कारण ड्रम मैले उसैलाई सिकाएँ, मैले नै सिकाएँ उसलाई। अनि मेरो गुरु पनि हो भन्दाखेरि उसको एजले धेरै कुराहरू हुन्छ अपडेट हुनलाई, आजकल यस्तो चल्दैन मामा, अब यस्तो गर्नुपर्छ भन्छ। त्यो म सिकेँ भने चाहिँ मेरो गुरु पनि भएन त होइन, मेरो चेला पनि हो गुरु पनि हो भन्ने कारण चाहिँ त्यो हो।
हो।
अनि अब 20 वर्षमा उतार चढाव त भइरहेको हुन्छ होइन। जस अहिलेसम्म हाम्रो बन्डिङ चाहिँ राम्रो गइरहेछ साथीभाइसँग।
राम्रो भइरहेछ।
त्यो टिम स्पिरिट, त्यो सपोर्ट नभए भए सायद मैले पनि म्युजिक सायद छोडिसकेको हुन्थ्यो होला। म अहिले जुन अघि नै विदेश गएर बस्ने कि भन्ने खालको सोचहरू त्यो नआउने धेरै कुराहरू छन्। मलाई यहाँ मेरो साथीहरूको सपोर्टको कारणले नै हामी अहिलेसम्म सबै चिज त्यो श्रेय चाहिँ सबैलाई जान्छ। Not only हाम्रो रिकीमा त होइन, अरू ब्यान्डमा अरू पनि साथीहरू छन्, इन्क्लुडिङ ऊ राजीव यहीँ छ होइन, सबैले जान्छ कि श्रेय चाहिँ टिमवर्क हो यो एउटा चाहिँ।
जस्तो अब चिनिने भनेको एकजना होइन टिममा, जस्तो लिड, जस्तो हजुरलाई अब
एक्ज्याक्टली। अब अहिले भनौँ न, राजीव त्यहाँ बसिरहेछन् मेरो साथी, मेहनत उसको पनि छ, तपाईँले मलाई यहाँ सोफामा बसेर कुरा गरिरहनु भएको छ होइन।
छ।
अब सायद यो त हाम्रो फ्रेन्डसिपको एउटा स्ट्रङ बन्डिङले गरेर उसले माइन्ड गर्दैन होला, तर ह्युमन नेचरमा रिस त उठ्छ नि, मलाई चाहिँ किन इन्टरभ्यू नल्याए भन्ने टाइपको होइन। त्यो त तपाईँले पनि बिगाएर, तपाईँ पनि त भागीदार हो नि त्यसमा होइन र? हो कि भन्नु न।
ल बोलाउन त मिल्थ्यो, यहाँनिर हेर्नु न ठाउँ कस्तो छ, जस्तो फर इक्जाम्पल होइन।
नो नो नो, मैले भन्न खोजेँ
हो हो त, हो हो
तपाईँले being as a media person, तपाईँले जहिले पनि तपाईँले सिङ्गरलाई बोलाउनुहुन्छ नि, फिल्मको हिरोलाई बोलाउनुहुन्छ नि, कहिले तपाईँले लाइट्सम्यानलाई, कहिले क्यामराम्यानलाई, कहिले गिटारिस्टलाई, एडिटरलाई बोलाएर तपाईँले इन्टरभ्यू लिनुभएको छ?
हो हो एडिटरलाई छैन, हामी नै त्यो गर्दैनौँ के,
छैन नि। किनभने तपाईँले नगर्नुको कारण डिमान्ड नभएर होला, सायद
डिमान्ड नभएर अथवा नचिनिएर पनि, तर भूमिका चाहिँ होइन।
नचिनेर होला, त चिन्दैन नि। जो मान्छे पछाडि बसेर लाइट बाल्ने मान्छे तपाईँको क्यामेरा पर्सनलाई कसले चिन्छ? तपाईँ अहिले उहाँ नभए भए हाम्रो भिडियो कसरी खिचिन्छ यो?
त्यही त हो,
त श्रेय दिन चाहिँ हाम्रो काम हो कि thank you भनेर त्यति भनिदिनु भने उहाँहरू खुसी हुन्छन् नि।
हो त, सही कुरा हो त, यो चाहिँ सही कुरा, चित्त बुझ्यो मलाई।
अब म गलत कुरा गर्दै गर्दिनँ।
तर त्यत्तिकै महत्त्व छ सबैजनाको एउटा टिममा चाहिँ, तर चिनिने भनेको नायक नायिका सिङ्गर होइन, त्यही त हो नि, तर इम्पोर्टेन्स सबैको छ
सबैमा एउटा लिडरसिप जसले लिन्छ उसलाई गाह्रो पनि हुन्छन् सबै, इभन पोलिटिक्सदेखि लिएर हरेक सेक्टरमा त्यस्तै नै हो, यसरी नै चल्दो रहेछ कि संसार।
यो हरेक क्षेत्रमा त। हो त हो। ल ओके, अब फोटोहरू धेर छैन होला सायद। ल अब ठ्याक्कै जनरा चाहिँ अलिकति फरक हो।
ओके, साथीहरू पनि भेटरन साथीहरू, प्रमोद बराबरी हाम्रो चाहिँ त्यति धेरै हामी किन सायद त्यो अघि न फरक जनरा भनेको कारणले होला होइन, हामी मिल्ने साथीहरू भेट्यो भने त ओहो उसमा छुट्या साथीहरू जस्तै अँगालो मारेर हामी रमाउँछौँ। अस्ति नै नि प्रमोदलाई अस्ति रिसेन्टली मैले विराटनगरमा भेटेको थियौँ, ओहो दाइ गरेर हुन्छ नि, अनि छुटेपछि को कहाँ को कहाँ हामी भनौँ न पऱ्यो भने हामी एक अर्काको लागि जहिले पनि छौँ होइन। अब अस्ति भर्खरै मैले भने भेट्दाखेरि चाहिँ ओहो ए जन्म ऊ जस्तै साथीहरू जस्तै हाम्रो अर्गनाइजरहरू एकछिन हेर्नु पुरानो साथीहरू क्या हो तपाईँहरू होइन नि। तर राजेश भयो, हामी रियरली भेट्छौँ, तर अब सङ्घर्ष सबैको एउटै हो होइन, सबैले पीडाहरू बुझ्छ एकअर्काको, केही भन्नै पर्दैन है भनेपछि अँ हो नि भन्ने टाइपको हुन्छ नि। साथीहरू जस खुसी लाग्छ। दुई चारजना साथीहरू मात्रै छन् कि जो निरन्तर, कति साथीहरू अब बाहिर छन्, दुःख लाग्छ। अनि हामी सङ्घर्षको टाइममा दुःख गऱ्यो गऱ्यो, अब अहिले अलिकति म्युजिक इन्डस्ट्रीमा अहिले भइदियो भए राम्रो हुन्छ कि जस्तो लाग्थ्यो। अब उता बच्चा खेलाएर बसिरहेको छ, अहिले त कति त नाति खेलाएर बस्नु थालिसक्यो, त्यस्तै हो।
ओके, कहिलेकाहीँ भेटघाट चाहिँ हुन्छ होइन, तर पनि अब तपाईँहरूको अलिक फरक जनरा भएर पनि त्यस्तो भेटघाट हुने पनि होइन होला।
त्यसले त्यो खास त्यो रेकर्डिङ गर्ने स्टुडियोहरू फरक हुन्छन्, हाम्रो प्रोग्राम गर्ने अर्गनाइजरहरूले बोलाउँदा उहाँहरूलाई बोलाउँदाखेरि युजली त्यस्तो प्रोग्राममा हामीलाई बोलाइरहेको हुँदैन, अनि हामीलाई बोलाउने प्रोग्राममा युजली उहाँहरूलाई डाकिरहेको हुँदैन त्यहाँ, अनि काम गर्ने प्लेटफर्म छुट्टै भएको कारणले हामी युजली भेटिरहेको हुँदैनौँ कि।
हजुर,
त्यसको अर्थ फेरि हामी साथी नै होइन भन्ने त्यो चाहिँ होइन।
होइन भन्ने चाहिँ होइन। गीतहरू चाहिँ सुन्नुहुन्छ कि हुन्न उहाँहरू कहिलेकाहीँ?
सुनिरहेको हुन्छु नि, किन नसुन्नु, सुनिरहेको हुन्छ।
ए नत्र आफ्नै जनराको मात्रै सुन्ने हो कि।
नो नो, म त ए भजन सजन गजल जे पनि सुनिदिन्छु म त।
ल ओके, ल अब यो चाहिँ तपाईँको समयको नै हाम्रो होइन समकालीनहरू जस्तो दाइ अब यो समयकै माग हो, जस्तो अब उहाँहरूको पनि अब गीतहरू त्यति आउँदैन र कि नदेखिएको हो?
समकालीनहरू सञ्जय त एक्टिभै छ होइन, ऊ पनि बिचमा पोलिटिक्स सलिटिक्स के के गर्नु थालेको थियो, अब अहिले के गर्नु थालेको छ खै,
अँ हो हो हो, एकपटक उहाँ उठ्नु पनि भएको थियो होला चुनावमा, हो?
उठिरहेको हुन्छ बसिरहेको हुन्छ खै होइन। मनमा पाप नहो, अपफ्रन्ट एउटा ड्यासिङ डेयरिङ ऊ हो सञ्जय चाहिँ, कोहीसँग केही भन्नलाई डराउँदैन। जस म्युजिक बिचमा पैसा कमाउनु थाल्यो यिनीहरू चाहिँ त्यस्तै लाग्यो मलाई, त्यही कारणले चाहिँ म्युजिकतिर अलिक ध्यान नदिए हो कि, तर गरिरहेछ सञ्जयले, एटलिस्ट कन्टिन्यू गरिरहेछ अलिकति, जस्ट यहीँ छन्,
उहाँ यहीँ हुनुहुन्छ भन्ने चाहिँ मलाई थाहा छ।
राम्ररी आफूले नगाए पनि अरूलाई गाउन दिइरहेछ होइन, त्यो which is very good. अनि रिगार्डिङ निमा, निमा चाहिँ बेला बेलामा हराउँछ कि, बिचमा पनि ऊ हङकङतिर हरायो 5-7 वर्ष। अनि म मेरो हङकङमा सो थियो, हामी बेलुका भेट्यौँ, ए भक्कमार कराएँ म, के गरेर बस्यो यहाँ, नेपाल आउनुपर्छ भने पनि खोइ मेरो कुरा सुनेर हो या उसलाई आफ्नै उसमा फेरि फर्क्यो, फेरि जमायो, मजाले जमायो, फेरि गयो, फेरि हरायो। अब अहिले त कुरा नभएको पनि धेरै भइसक्यो, अब फेरि तानेर ल्याउनुपर्छ यसलाई। म कहिलेकाहीँ चाहिँ भनिरहेको हुन्छ, अब अहिले यति स्पिड छ, तिमी 5-7 वर्षपछि फेरि आएर फेरि जमाउला भने गाह्रो छ, यहाँ त 6 महिना हरायो भने त चिन्दैन यहाँ, गाह्रो छ। म भनौँ न कहिलेकाहीँ 2-4 महिना प्रोग्राम गरेन भने गाह्रो छ कि, यो यति स्पिड छ अहिले होइन। सो अहिले I think he's having good time, आउँछु भन्छ, कहिले आउने हो थाहा छैन।
त्यही त, अब यो रेस्ट नै गर्ने समय भन्ने त होइन नि होइन? र अब टाइम चाहिँ अरूलाई नै दिनुपर्छ, समय हाम्रो होइन भन्ने पनि होइन नि हुन त, होइन दाइ?
अब मेन आर्ट हरायो कि, अब उसको व्यक्तिगत स्वार्थको लागि गयो ऊ, तर देशले त एउटा कलाकार अहिले निमा यहीँ भइदिए भए कतिवटा राम्रो गीतहरू आइसकेको हुन्थ्यो होला होइन। तर निमाको आफ्नै मजबुरी छ होला, उसको पनि अब बच्चाहरूको फ्युचर यताउता सबैको आफ्नो आफ्नो स्वतन्त्रता, त्यो अघि नै भने जस्तै ऊ त्यहाँ गएर उसले कुनै गल्ती गरे त होइन, पाप गरे त होइन, तर म्युजिक इन्डस्ट्रीले त गुमायो नि, not only Nima, Nima जस्तो अरू कति कलाकारहरू छन्।
हजुर हो। छ, धेरै हुनुहुन्छ नि।
तर एक दुईजना अहिले ब्याक भएर गरिरहनु भएको छ, खुसी लाग्छ। अहिले एक दुईजना साथीहरू फर्केर फेरि जोडका तोडले लगाइरहनु भएको छ, अनि I'm happy.
Okay, अब चाहिँ हाम्रो फोटो पनि सकियो होला। र अब
मुख पनि थाक्यो होला।
मुख त के थाक्नु दाइ, बोलिरहने बानी भएको मान्छे यहाँको पनि पक्कै थाकेको छैन होला होइन, गीत गाइराख्ने मान्छे बोलिरहने। अब त्यस्तो ठुलै त छैन होला योजनाहरू, अब गीतमै केही गरौँ भन्ने नै होला होइन त्यस्तो दाइ?
छ नि योजना, एउटा प्राइभेट जेट किन्नु छ, रिदम ब्यान्ड भनेर त्यो जेटमा लेख्नु छ, वर्ल्ड टुर गर्नु छ है।
वाउ।
होइन योजना खास अनेस्टली त्यस्तो ठुलो ठुलो सपना कहिले मैले पालिनँ पनि, त्यो कारणले मलाई कहिले गाह्रो पनि भएन कि। I'm happy, साथीहरूले साथ दिइरहनु भएको छ, परिवार राम्रोसँग चलिरहेछ, बच्चाहरू राम्रो पढिरहेछ, हुर्किरहेछ। सो बुवा आमाको, आमा त गुमाएँ, बुवाको आशीर्वाद पाइरहेको छु, दिदीहरूको माया पाइरहेको छु, आफ्नो दर्शक श्रोताको माया पाइरहेको छु। What else, life is good.
दाइ आमा बित्नु भएको चाहिँ कति भयो?
3 वर्ष कट्यो,
के थियो आमालाई?
के पनि थिएन, उहाँलाई हार्ट एट्याक भएको थियो।
ए
सो it's painful.
हो त, त्यो त पेनफुल भइहाल्छ नि।
गुमाउने टाइम भएको थिएन, गुमाइयो, दुर्भाग्य।
गुमाइ आमा नहुँदाको संसार पनि पीडादायक नै हुन्छ।
राठै लाग्छ नि। She was the one who मेरो लागि, अब संसार चाहिँ चल्दो रहेछ जसो तसो होइन, आमै नहुँदाखेरि पनि चल्दो रहेछ। त्यो बेलामा चाहिँ नचल्ला जस्तो फिल भएको थियो अलिकति। उहाँ चाहिँ एउटा प्रेरणाको मेन जडै उहाँ नै हुनुहुन्थ्यो। जस
सङ्गीतमा
केही फरक पर्दैन, नभए पनि मनमा छ नि।
छ,
कुरा गर्छु म दिनदिनै आमासँग।
मनबाट कुरा गर्नुहुन्छ।
मलाई आमाले छोडेर जानुभयो जस्तो फिल गर्दिनँ म, कोसिस गर्छु।
हुन्छ दाइ, अब आज कुराकानी भयो, निकै मिठो कुराकानी भयो।
मेरो चाहना पनि पुरा भयो, दाइ पनि आइदिनु भयो समय निकालेर, एकदमै धेरै धन्यवाद भन्न चाहन्छु दाइलाई।
Thank you. टाकटुक यही रमाइलो कि पडकास्टमा चाहिँ धेरै सोच्नु पर्दैन, जे मनमा लागेको सबै कुरा पाङ बुङ बोलिदिन्छु होइन। अनि त्यसलाई चाहिँ तपाईँहरू राम्रोसँग काटेर मिलाएर राखिदिनु होला, भाइरल नबनाउनु होला। मनमा पाप नराखिकन सबैलाई कतिलाई गाली गरेँ, कतिलाई माया गरेँ, कति के गरेँ, के बिरायो भने सरी।
हस्, thank you दाइ, thank you.
Thank you.
ल।